होइन, यस्तो छ कि एउटा कुरा चाहिँ के छ भने नि, यो स्ट्रेस भएर मार्दाखेरि के स्ट्रेस हाई लेभलको स्ट्रेस हो नि त त्यो त होइन, जनावरलाई दिने मासुको क्वालिटी जुन हुन्छ नि, मासुको क्वालिटी राम्रो हुँदैन क्या। तर अब ब्रोइलरको मासु चाहिँ के छ भने कुखुरीको मासु चाहिँ अब सेतो मासु भन्छ क्या, जसमा चाहिँ रेड मिट भएन नि त, त्यो स्वास्थ्यको हिसाबले अलि राम्रो। यद्यपि अहिले बजारमा चाहिँ यो एन्टिबायोटिकको त्यो ह्याफाजार्ड युज भइरहेछ, नभए बायोसेक्युरिटी राम्रोसित प्रयोग गरेर हामीले चाहिँ ब्रोइलरको मासु चाहिँ हुर्काएर खपत गरियो भने मेरो विचारमा चाहिँ हेल्दी मासु एकदम प्रोटिनको रिच सोर्स 20-21% पनि पुग्छ, रेड मिट पनि नहुने, चाँडै पनि तयार हुने कुखुराको मासु चाहिँ राम्रै हुन्छ, त्यो मान्छेलाई चाहिँ स्वस्थ गर्ने हुन्छ। ताजा ताजा मासु खाँदाखेरि चाहिँ प्रोटिन त आउला, तर जिब्रोको लागि स्वाद हो क्या त्यो होइन। फ्रिजिङ गर्नुपर्ने आवश्यकतै छ। राइगर मोर्टिस लगायत विभिन्न कुराहरू सेटअप भइसकेको हुन्छ क्या, त्यसमा भएको कीटाणु जीवाणु सबै मरिसकेको हुन्छ। मासुले चाहिँ एउटा आफ्नो चाहिँ standard meat, what is meat, त्यो फ्लेस भयो क्या, यो भनेको मिट हो होइन, हामीले त मिट खाने हो, Flesh हजुर हजुर
ओके। A fresh is flesh. ओके
भनौँ हुन त हामीले पकाएर खान्छौँ, तर करिब करिब फ्लेससँग नजिकै हो।
okay,
This one is meat, मापदण्ड पुर्याएपछि त्यति चाहिँ फरक हो।
meat.
हजुर,
नमस्कार, कार्यक्रम कृषिका कुरामा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रममा हामी विशेष गरेर बंगुर पालन विषयमा अलिकति चर्चा गर्छौँ। खास गरी पछिल्लो समयमा नेपालमा बङ्गुरको मासुको डिमान्ड धेरै नै बढेको छ र खास गरी यो वैज्ञानिकहरूले मासुमा चाहिँ हाम्रोतिर खाने मासुमा चाहिँ खसीको मासु, कुखुराको मासु भन्दा पनि बङ्गुरको मासुलाई चाहिँ अलिक स्वास्थ्यको हिसाबले पनि राम्रो मानेका छन्। यस सन्दर्भमा आज म नार्को बायोटेक्नोलोजी रिसर्च सेन्टरको वरिष्ठ वैज्ञानिक डाक्टर निरज बास्कोटासँग छलफल गर्न चाहेको छु। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद बद्रीजी।
डाक्टर साहब आरामै हुनुहुन्छ नि?
हजुर, सन्चै छु।
सन्चै हुनुहुन्छ होइन? अनि पहिला त यहाँलाई अलिकति बधाई पनि दिउँ, यहाँले भर्खरै ठुलो छलाङ मार्नु भएको छ भन्ने सुन्ने आएको छ। अब यङ साइन्टिस्टसँग कुरा गर्न पाउँदा एउटा रमाइलो पनि हुन्छ। अब म यहाँलाई केबाट स्टार्ट गर्छु भने, सामान्य रूपमा यो बङ्गुर भन्दाखेरि एउटा नयाँ मान्छेलाई चिनाउनु पर्यो भने यो जनावरलाई, यो पशुलाई कसरी चिनाउनु?
यस्तो छ कि हाम्रो चाहिँ समाजमा यो वास्तवमा बङ्गुर भनेर चाहिँ अब भनौँ न एउटा चाहिँ फोहोर खाने, अनि त्यसपछि कुनै चाहिँ अब कुनै निश्चित समुदायले चाहिँ चराउने, खासै चाहिँ अब मासुको लागि चाहिँ खपत नहुने अथवा हेपिएको अथवा हेलचक्राइ गरिएको, हेला गरिएको चाहिँ प्रजाति भनेर चाहिँ हामीले त्यसरी चाहिँ अहिलेसम्म नितान्त हाम्रो चाहिँ समाजमा त्यसरी चिनिरहेको छौँ। तर यसको वास्तविकता के छ भने नि, संसारमा चाहिँ आजभोलि चाहिँ यो लगभग संसारमा जति पनि मासुको खपत हुन्छ नि, लगभग 30% चाहिँ बङ्गुरको मासुको खपत हुन्छ है। यद्यपि नेपालमा चाहिँ साह्रै कम छ, त्यो लगभग लगभग 1% पनि छैन होला है। तर कुरो के भने जुन ट्रेन्ड छ नि हिजो आज सरले भनिरहनु भएको छ नि, यो बङ्गुरको मासु खाने चाहिँ मान्छे त्यसपछि समुदायले गर्दाखेरि चाहिँ बङ्गुरको सङ्ख्या तथा मासु खपतमा पनि बिस्तारै बिस्तारै हाम्रो देश पनि निकै छलाङ मारिरहेको अवस्था छ। र अर्को केही राम्रो पक्षहरू विगतका केही समयमा चाहिँ नेपालको बङ्गुर चाहिँ एक्सपोर्ट भइरहेको पनि अवस्था थियो कि यो हाम्रो यो भारतको यो छिमेकी बोर्डर एरियाहरू पूर्वतिरका भुटानतिर भइरहेको थियो। अब यसमा मैले फेरि अर्को कुरा के जोडेँ भने यो वास्तवमा पहिला चाहिँ सुस स्कोर्फा भनेर भनिन्छ कि यो बङ्गुरलाई, यो चाहिँ वाइल्ड प्रजाति है। बिस्तारै आएर चाहिँ अब मान्छेले डोमेस्टिकेसन गर्न थाले, जुन चाहिँ घरपालुवा बनाउन थाले सुस डोमेस्टिका भनेर। अनि यसका चाहिँ विभिन्न प्रजातिहरू बिस्तारै भए है, ल्यान्ड रेस, योर्कसायर लगायतका है। नेपालमा पनि अब केही प्रजातिहरू छन्, तर यो सुस स्कोर्फाको रूपमा चाहिँ अझ पनि हाम्रो चाहिँ यो वाइल्ड बोर भनिन्छ नि, त्यो चाहिँ अब सुस स्कोर्फा अथवा जङ्गली जात नै भन्ने हिसाबले चाहिँ हामीले चिनिँदै आएको छौँ। र यसलाई चाहिँ नितान्त अहिले भनेर भन्नुपर्दाखेरि चाहिँ मासुको लागि चाहिँ प्रयोग गरिने, र किसानको चाहिँ अब आम्दानीमा पनि यसले चाहिँ टेवा पुर्याउने र हाम्रो यो एनिमल ओरिजिनको प्रोटिन जुन छ नि हामीलाई चाहिने, त्यसको चाहिँ राम्रो स्रोतको रूपमा चाहिँ यसलाई लिँदा हुन्छ।
एउटा मैले कुरा कहीँ पढे जस्तो लाग्छ, सुनेको पढेकै जस्तो लाग्छ मलाई, संसारका सफा जनावरमध्ये पशुमध्ये यो बङ्गुर पनि पर्छ अरे भन्ने मैले कहीँ पढेँ। अनि त्यसको पछाडि दुई तिनवटा लजिक के दिएको थियो भने गाई चाहिँ जुन ठाउँमा बस्छ त्यहीँ दिशा गर्छ, तपाईँको भैँसी पनि जुन ठाउँमा बसिया छ थलोमै दिशा गर्छ, र बङ्गुरलाई चाहिँ ठाउँ दियो भने पर गएर दिशा गर्छ, खाने ठाउँमा गर्दैन भन्ने या यहाँकै पहिलाको इन्टरभ्यूमा हो अथवा कहीँ मैले सुनेको छु। यसमा अलिकति
होइन, यस्तो जायज कुरा गर्नु भने ठ्याक्कै पर जाने र त्यो ठाउँमा सकेसम्म फेरि पनि दिशा पिसाब नगर्ने त्यस्तो खालको प्रजाति हो। आफैमा चाहिँ सफा हुन्छ। तर एउटा कुरो के हुन्छ भने हेर्नुहोस् है, गाई भैँसी र बङ्गुरको चाहिँ जुन यो फिजियोलोजी जुन शारीरिक बनाउट छ नि, यो लगभग मोनोग्यास्ट्रिक एनिमल भनेर भनिन्छ है। रेसा कम पचाउन सक्ने, घाँस कम खाने र उसको चाहिँ एक्सक्रिटा अथवा जुन गोबर बिष्टाहरू गर्छ नि त्यसमा चाहिँ एमोनिया, कार्बन मोनोक्साइड लगायतका विभिन्न थरीका ग्यासका मात्रा चाहिँ यथेष्ट प्रशस्त हुने भएकोले गर्दाखेरि चाहिँ करिब करिब यो मान्छेको एनाटोमी जुन हाम्रो यो मान्छेको जस्तो खालको चाहिँ मलद्वार हुने अनि बोसो यो आन्द्रा हुने, जसरी जुन रूपमा चाहिँ डाइजेसन हुने पाचन प्रणाली जुन हिसाबको छ नि, बङ्गुरमा पनि झन्डै झन्डै त्यस्तै खालको। त्यसैले गर्दाखेरि यिनीहरूको यो बिष्टा अथवा गोबर गनाउने हुँदा र अर्को कुरा चाहिँ मैले के भन्छु भने बङ्गुर पालन जसरी हामीले गरिरहेछौँ नि है हाम्रो समाजमा दुइटैको सम्मिश्रण भइदियो। हेर्नुहोस्, एक त गोबर बिष्टा गनाउने है, हामीले चाहिँ 5 मिटर परैबाट चाहिँ नाक थुन्दै हिँड्नुपर्ने अवस्था हुन्छ।
गर्ने।
अनि त्यो माथि चाहिँ अलिकति अब हिजो आज चाहिँ अलिकति यो सुकुम्बासी बस्तीहरू कम छ भनौँ न, त्यस्तो एकदमै हाइजिन मेन्टेन गरेर चाहिँ नपालिरहेको अवस्था देखिन्छ होइन जुनसुकै ठाउँमा। दुइटै कुराको सम्भावित सम्मिश्रणले गर्दाखेरि यसलाई चाहिँ फोहोरी जनावरको रूपमा लिएको हो। तर वास्तविकतामा भन्यो भने यसलाई चाहिँ राम्रोसित पाल्न सकियो भने चाहिँ यसको मासु पनि हेल्दी हुन्छ। यो पनि आफैमा एउटा चाहिँ त्यति फोहोरी जनावर होइन।
अब यो बङ्गुरको मासु सामान्य रूपमा स्वास्थ्यको लागि त राम्रो भनियो, तर नेपालमा त त्यो व्यवस्था छैन। तर खास गरी चाइनातिर चाहिँ यो कतिपय चिजहरू काँचो खाने यस्तो खालको अभ्यास पनि छ नि।
हजुर हजुर
त्यस्तोमा चाहिँ यो अलि रोग आउने, यसमा खास गरी जुकासुका आउने, वर्म टेपवर्महरू आउने भन्ने छ, त्यो हो।
हजुर। आधा हजुरले आधा एन्सर त आफैले गर्नुभयो। वास्तवमा चाहिँ अनारदाना जस्तो यो सिस्टिसर्कोसिसहरू हुन्छ अनि टेपवर्मका सिस्टहरू हुन्छन् हेर्नुहोस् है। त्यही भएर बङ्गुर मात्र होइन, हाम्रो चाहिँ यो जुन छ नि प्रणाली अब चाइनामा राम्रोसित पालिया छ, बायोसेक्युरिटी जैविक सुरक्षा राम्रो छ भन्दाखेरि चाहिँ खासै केही फरक पर्दैन है। अब पहिला पहिला त त्यो सिस्टम भनेको हाम्रो पनि शिकार भन्दै चाहिँ हाम्रो पनि पुर्खाहरूले चाहिँ जङ्गलतिर जाने शिकार खाने त्यस्तो चलन थियो। तर यो बङ्गुरमा चाहिँ अब के छ भने भनौँ न, अब बङ्गुरले चाहिँ सिधै भन्नु पर्दाखेरि चाहिँ अब चरनमा लगेको बङ्गुर अथवा हाम्रो दाना अथवा हामीले बङ्गुरलाई चाहिँ जुन किसिमको चाहिँ खानाहरू अफर गर्छौँ नि त्यसमा चाहिँ अब कहिलेकाहीँ मैले यसो भन्दाखेरि चाहिँ हजुरलाई उदाहरण भन्दाखेरि जस्तै एउटा कुकुरले मानव एकछिनलाई टेपवर्मको सिस्ट चाहिँ चौरीमा चाहिँ उसले चाहिँ सिस्ट चाहिँ फालिरहेको हुन्छ है, सेगमेन्टहरू फालिरहेको हुन्छ। अब बङ्गुरले गएर त्यो दिशा नै त होइन मान्छे खाइदिने हुन्छ कि त्यो फोहोरी जात, त्यही भएर पनि त्यस्तो उसको आन्द्रा लगायत शरीरका विभिन्न ठाउँहरूमा त त्यो सिस्टहरू त हुन्छ होइन निश्चित रूपमा। अनि त्यो हामीले काँचै मासु खायौँ भने त अब त्यो सिस्ट हाम्रो त्यो पेटमा भएको एसिडले गर्दाखेरि फुट्ने होइन, त्यहाँबाट अन्डाबाट चाहिँ अनि विभिन्न शरीरको चाहिँ विभिन्न यो मस्तिष्क विभिन्न ठाउँहरूमा चाहिँ जाने सिस्टिसर्कोसिस भइहाल्ने मान्छेलाई चाहिँ। त्यसले गर्दाखेरि आफैमा जुनोटिक हुने अनि मान्छेलाई चाहिँ अब त्यसको उपचार नै एकदमै गाह्रो छ कि त्यसपछि मान्छेमा लाग्यो भने।
भनेपछि मासु खाँदाखेरि अन्डा निलिन्छ, पेटमा गएपछि तातो भएर पड्किन्छ।
हजुर, एसिडले गर्दाखेरि त्यो सिस्ट पानी पोको त हो नि सिस्ट भनेको, त्यो पानी पोको एसिडले गर्दाखेरि चाहिँ फुटाइदिन्छ कि, अनि फुटाएपछि त्यो भित्र भएको अन्डाहरू चाहिँ माइग्रेट हुन्छ, लार्भाहरू माइग्रेट भएर शरीरको जताततै चाहिँ आउने भयो।
ओके, उठाइदिन्छ
अनि त्यसले गर्दाखेरि चाहिँ मान्छेमा अब विभिन्न किसिमका सङ्क्रमणहरू देखियो, मेजरली सिस्टिसर्कोसिस, टेनियोसिस। त्यसले गर्दाखेरि अब मान्छेलाई चाहिँ भनौँ न रोगी बनाइदिन्छ।
त्यो मासु।
अनि त्यसको उपचार चाहिँ फेरि छैन हेर्नुहोस् है।
त्यो चाहिँ गाह्रो कुरा हो है।
त्यति गाह्रो छ।
अब यसको मासु भनौँ न, काँचै खाने मान्छेहरूको लागि कति डिग्री सेल्सियसमा त्यो चिस्याइयो भने चाहिँ त्यो सिस्ट मर्छ, केही छ?
अब होइन, यस्तो छ हेर्नुहोस् है, अब भन त भनिन्छ यो पास्चराइजेसन टेम्परेचरमा high temperature long time, low temperature short, high temperature short time, low temperature long time भनेर भनिन्छ। तर पनि मैले के भन्छु भने होइन, हामी त इन्डस्ट्रियल हिसाबले त गर्दैनौँ भने, जस्तो अब भनौँ न यो केही समयमा चाहिँ हामीले अब भैँसीको मासु एक्सपोर्ट गर्दैछौँ चाइनाको लागि चाहिँ च्यालेन्ज, चाइनालाई हामीले भैँसीलाई होइन, त्यो पनि के रहेछ भने चाहिँ हाम्रो 70 डिग्री सेल्सियसमा चाहिँ लङ टाइम चाहिँ राखेर चाहिँ कुकिङ गरेर पठाउने मात्र रहेछ भने त्यस्तो खालको चाहिँ हाम्रो एग्रिमेन्ट जस्तो भए रहेछ।
अहिले आएको छ, आएको छ। ए 70 डिग्री कुक गरेर मात्रै पठाउने भने सबै जे जे जुनोटिक्सहरू छ, डिजिज छ, सबै मारेर कफी पनि लिँदै गर्नु।
पास्चुराइजेसन कुक्ड मिट मात्र पठाउने। हजुर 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 हजुर, होइन ठिकै छ, ठिकै छ।
हजुर।
अब त्यो बङ्गुरलाई चाहिँ मैले पनि के भन्छु भने होइन, हामी त इन्डस्ट्रियलाइजेसनमा त हामी गएको छैनौँ, सिठी नै मजाले लगाउँ के, मजाले सिठी लगाएर पकाउँ अनि बल्ल त्यसको चाहिँ सेवन गरौँ, नभए चाहिँ हजुरको
यो सेकुवा पनि खाइन्छ नि त।
होइन। त्यही त सेकुवा चाहिँ खाइन्छ हेर्नुहोस् होइन। अब फेरि मैले यसलाई चाहिँ अलिकति पछाडि के भन्छु भने हेर्नुहोस् है, हाम्रो चाहिँ यो पशु सेवा नियमावली, पशु स्वास्थ्य ऐन होइन, नेपालमा चाहिँ एउटा चाहिँ फर्मुलेटेड मात्र छ, त्यो रेगुलेटेड चाहिँ छैन है। त्यसलाई चाहिँ रेगुलेसनमा ल्याउनुपर्छ। किन भन्नु होला भने नि, बङ्गुर मात्र किन नि, बाख्रा भयो, भैँसी भयो, कुखुरा भयो, स्वस्थ जनावर हुनु पर्यो।
सरी।
हामीले मासु खपत योग्य चाहिँ मासु खपत योग्य जनावर हुन पर्यो। त्यसको लागि चाहिँ हाम्रो भेटनरी डाक्टर साहबहरूले चाहिँ सर्टिफिकेट दिनुहुन्छ, ल यो ठिक छ। त्यो मात्र किनभने टिबी छ, ब्रुसेला छ, लगायत विभिन्न खालका रोगहरू छन् के। त्यहाँबाट चाहिँ खपत भइसकेको मासु जुन छ बल्ल चाहिँ सेकुवामा पनि प्रयोग गर्न सकियो, कचिलामा पनि प्रयोग गर्न सकियो, सलामीमा पनि प्रयोग गर्न सकियो, तर स्वस्थ बङ्गुर अथवा स्वस्थ जनावर हुनुपर्ने मापदण्ड हुनुपर्छ। त्योभन्दा बाहेक हामीले चाहिँ अब जसरी हामीले खपत गरिरहेछौँ नि, अब हामीलाई चाहिँ मलाई जहाँसम्म लाग्छ नि यो पशुपतिनाथकै कृपा हो है, नेपालीहरूको अलिकति इम्युनिटी पनि हुनसक्छ, तर पशुपतिनाथले चाहिँ हामीलाई जोगाइरहेको अवस्था चाहिँ हो जस्तो लाग्छ मलाई अहिले।
जस्तो एउटा भनौँ, कुनै ठाउँबाट खुल्ला पालेको बङ्गुर ल्याइयो, ल्याएर यहाँ वध गर्नुभन्दा अगाडि त्यसलाई अघि सरले भनेको सबै उपचार गर्नु पर्यो भने त्यसलाई कति दिन चाहिँ क्वारेन्टिनमा राख्यो भने चाहिँ हामी हेल्दी बनाउन सक्छौँ?
होइन, यस्तो छ बुझ्नुभयो नि, अब हाम्रो यहाँ स्लटर हाउसमा चाहिँ हामीले 48 घन्टा त राख्नै पर्छ, वधशाला, पशु वधशाला भन्छौँ के। तर त्योभन्दा पहिला चाहिँ विभिन्न खालका रोगहरू हुन्छन् के। यो हाम्रो जुन छ नि यो कति लगभग 1100 किलोमिटर नेपाल र इन्डियाको बोर्डरको बिचमा चाहिँ बाउन्ड्री होला है, 1080 हो कि यस्तै यस्तै जति छ, 1100 किलोमिटर छ, 27-28वटा क्वारेन्टाइन पोस्ट छ। कस्ता खालका क्वारेन्टाइन पोस्ट छन् अनि त्यसका चाहिँ पूर्वाधारहरू के के हुनुपर्ने त्यो जिरै छ जस्तो लाग्छ मलाई। त्यति राम्रो चाहिँ इस्ट्याब्लिस भइसकेको छैन। अब यस्तो हुनुपर्छ कि क्वारेन्टाइनको सीमित एउटा मापदण्ड एरिया होइन, बिगौँ बिघा एरिया अनि होल्डिङ यार्ड हुनुपर्छ, केही समय राख्नुपर्छ। ट्रान्सबाउन्ड्री डिजिजहरू भनिन्छ के, यो मैले ब्रुसेलाको कुरा गरेँ होइन, यस्ता खालका चाहिँ विभिन्न खालका ट्युबरकुलोसिस विभिन्न खालका चाहिँ रोगहरू आउन सक्छन्। होल्डिङ यार्डमा राख्ने अनि त्यहाँबाट क्लियर भएपछि बल्ल चाहिँ ढुवानी गरेर कहाँ कहाँ पुर्याउने हो, सम्बन्धित जिल्ला अथवा सम्बन्धित बधशालामा भएकोमा चाहिँ पुर्याउने, 2 दिन चाहिँ राख्ने, होल्डिङमा राख्ने, एन्टिमोर्टम इक्जामिनेसन वध गर्नु पूर्व चाहिँ जाँच्नुपर्ने हुन्छ। अनि त्यसपछि बल्ल जुन चाहिँ योग्य जनावरहरू छन् त्यसलाई मात्र वध गर्ने हो होइन। हाम्रो ऐनले चाहिँ त्यसरी भन्छ र हाम्रो स्वास्थ्य मासुको खपत पनि त्यसै गरी हुन्छ। नभए अब हामीले जुन सिस्टम फलो गरिरहेको छौँ होइन, अरू काहीँ कुनै ठाउँमा त कन्ट्रोल गर्न सकिन्न। एक ठाउँमा मात्र कन्ट्रोल कहाँ गर्न सकिन्छ भने जुन हामीले पकाएर खान्छौँ नि, सिटी लगाएर खान्छौँ नि, त्यो नै बेस्ट हो।
बेसरी पकाउने, मजाले पकाउने, मजाले खाने,
बेसरी पकाउने, मजाले पकाउने, मजाले खाने।
सो that त्यो नजाओस् टाउकोसम्म। एउटा भनाइ के छ भने जुको हुन्छ अरे, त्यो जुको हिँड्दै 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 दिमाग पुगेपछि मान्छे जान्छ अरे।
हजुर, त्यही त टेनियोसिस भने सिनेरस सेरेब्रेलिस बाख्राको टेपवर्महरू हुन्छ तिनीहरू, त्यसको फेरि भनौँ न औषधि नै छैन कि गिद्धहरू भयो।
एउटा सानो जेनरल नलेजको एउटा सानो क्वेसन, मैले अस्ति एकजना साथीले के भनिरहनु भएको थियो भने, म यो अनलाइन मिडियाहरूमा डिस्कसन गर्छु, सोसल मिडियाहरूमा, अनि बङ्गुरलाई चाहिँ जङ्गलमा छोडिदियो भने एक दुई वर्ष बस्यो भने चाहिँ त्यो बँदेल जस्तो धारा पलाएर निस्किन्छ अरे भन्ने त्यस्तो सरले सुन्नुभएको छ?
हो नि, त्यो हामीले चाहिँ बङ्गुरको दुईवटा माथि दुईवटा तल जन्मिने बित्तिकै के यो टस्क भन्ने हुन्छ, बङ्गारा भन्ने हुन्छ। हजुरले भनेको कुरा चाहिँ एकदम सही हो होइन। त्यो चाहिँ के हुन्छ भने प्रायः जसो चाहिँ शिकार गर्नलाई के दिएको हो त्यो प्रकृतिले उसलाई। तर हामीले चाहिँ घरपालुवा बनाउँदाखेरि चाहिँ यो जन्मिने बित्तिकै जन्मेको एक दुई दिनभित्रमा हामीले चाहिँ बङ्गारा, माथिको बङ्गारा तलको दुई जम्मा 8वटा हुन्छ भने माथि तल 2 2 2 2 गरेर त्यो चाहिँ काट्ने गर्नुपर्छ। त्यो नकाट्दाखेरि बच्चाको अवस्थामा पनि जुन माउको दुध चुसिरहेको हुन्छ नि बच्चाहरू हुन्छ नि, दुध माउको त्यो दुधमा चाहिँ घाउ बनाइदिने हुन्छ।
ओके, सानैमा काट्नु पऱ्यो जन्मिन साथ?
सानैमा जन्मिन साथ सानैमा काट्नुपर्छ।
ए, त्यही उसलाई केही तक्लिफ हुँदैन?
अब यसो हामीले इमेजिन गरौँ, तकलिफ हुँदैन, दुख्दैन, दुख्न त दुख्छ तर त्यस्तो उसलाई चाहिँ फिल नै हुँदैन कि।
धेरै बिमारी हुँदैन।
एउटा सानो बच्चाले सुई लगाएको र हामी ठुलो मान्छेले सुई लगाएको भनौँ न, थाहा हुन्छ नि, त्यो दुख्ने नसाहरू डेभलप हुँदै गएको हुन्छ, बच्चाको हुँदैन।
नाभि काटे जस्तै।
नाभि काटे जस्तो भनौँ न। हजुरको यो क्वेसन चाहिँ हामीले नङ काट्दै नकाट्दै छोड्दै गयो भने के हुन्छ भने ठुलो पलाउँदैन त, कपाल भनौँ न त्यस्तै कुराहरू हो।
एक्ज्याक्टली। ल, ओके ओके, ए ओके, त्यो भएन भने त्यो हुन्छ।
टस चाहिँ काट्नुपर्छ। हजुर हजुर हजुर।
ओके, अर्को एउटा पनि सरलाई सोध्न मन लाग्यो, त्यो गाउँमा छोडिएको बङ्गुर जसलाई फ्री रेन्ज भनिन्छ नि, स्वतन्त्रमा घुमेर धुवा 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 गर्दै खाँदै हिँड्छ नि, त्यसले चाहिँ जमिन खोस्रिन्छ। खास गरी खानेकुरा भएर खोस्रिएको कि अघि सरले भने यस्तो दाँत चिलाएर खोस्रिएको कि अथवा माटोमा कुनै तत्त्व भएर खोस्रिएको कि के कारणले?
होइन यस्तो हो सर, अब तिनीहरूको चाहिँ के हुन्छ भने आहारा बेसिकली यो कन्दमूलहरू भन्छ क्या, यो बँदेलको जुन छ नि, यो उसको चाहिँ एउटा चाहिँ यो प्रकृतिले दिएको चिज नै हो भने हामीले चाहिँ अब लगाउँछ नि, हामीले चाहिँ यो जङ्गलको छेउछाउमा चाहिँ हाम्रो अन्नबालीहरू लगाउँछौँ होइन। अब विभिन्न खालका तरकारी, अब विभिन्न खालका अन्नबालीहरू जुन लगाउने गरिएको छ नि, आएर बँदेलको कामै त्यो एउटा चाहिँ यो उसले माथिको टस्कले चाहिँ खोसेर खाने, अर्को चाहिँ दाँतले चाहिँ यो खुट्टाले चलाएर खाने होइन, सबै सिध्याइदिने। उसको आहारा नै त्यही भयो क्या, सजिलो आहारा भयो त्यो, शिकार गरेर राख्नु परेन, उसलाई प्रकृतिले नै त्यसै गरी खोसेर खाऊ भनेर भनेको छ, उसले त्यसै गरी खोसेर खान सक्छ।
ओके।
र हाम्रो भनौँ न हाम्रो यो लगाएको यो निकुञ्जको वरिपरि जुन छ नि, आएर बँदेलले दुःख दिने भनेकै सजिलो आहारा भयो क्या, सजिलो शिकार हुन्छ नि। बाघ भालुले चाहिँ अब यसै चाहिँ त्यो बाख्राहरू हामीले राखिरहेको बेलामा चाहिँ आएर चाहिँ होइन अट्याक गर्छ नि खोरगोठमा, उसलाई सजिलो शिकार भयो। अनि बँदेललाई पनि त्यस्तै खालको चाहिँ सजिलो आहारा भयो, त्यही भएर आएर चाहिँ तिनीहरूले खोसेर खाएर हाम्रो बाली नाली चाहिँ एकदमै विनाश पारिरहेको हुन्छ।
यो वास्तवमा मांसाहारी चाहिँ हो कि होइन?
उसको प्रकृतिको उसको नेचरै त्यही हो, ओम्निभोरस, मांसाहारी शाकाहारी सबै कुरो खाने,
दुइटै खान्छ, तर यसले शिकार गरेर चाहिँ खाँदैन।
शिकार अलिक गर्न सक्दैन।
जस्तो बँदेलले खेदेर लगेर मृग चाहिँ खाँदैन,
हजुर, अब गाई त्यही त नि, त्यो मार्ने त चान्सै छैन, गाई भैँसी जस्तो होइन।
चान्सै छैन।
अब माछा मासु कसैले बाघ भालुले शिकार गरेर छोडेको छ, स्यालले शिकार गरेर छोडेको छ र उसले भेट्यो भने चाहिँ खाने हो, नभए चाहिँ त्यस्तो शिकार गर्दैन।
आफै मारेर चाहिँ खाँदैन भनेपछि यसमा चाहिँ यो सजिलो रहेछ। अब अलिकति बङ्गुर पालनतिर सुरु गरौँ है डाक्टर साहब। अब यो बङ्गुर पालन गर्दा एउटा सामान्य मान्छे, जस्तो यहाँ पनि हाम्रो गाउँघरको भनाइअनुसार यहाँ पनि ब्राह्मण परिवारको हुनुहुन्छ, यद्यपि यहाँ त्यसको विज्ञ हुनुभयो, म पनि त्यस्तैबाट बिलङ गर्छु। यद्यपि हाम्रो डिस्कसन यसमा आधारित होइन, हामीलाई यो त्यो जात भात मतलबको विषय होइन, तर सामान्य रूपमा म जस्तो जसको चाहिँ रैथाने ज्ञान छैन, मैले बङ्गुर पाल्ने चाहना गरेँ, मेरो बाबाले त बङ्गुर पाल्नु भएको छैन, मसँग त घर परिवारमा नलेज छैन भनेपछि सामान्य मान्छे, नयाँ मान्छेले बङ्गुर पालन गर्नु पऱ्यो भने चाहिँ सुरुदेखिको यसो अलिकति हजुरले भनिदिनु त के के कुरामा चाहिँ उसले ध्यान दिनुपर्छ?
अब हेर्नुहोस् है, सबभन्दा पहिला त मैले एउटा चाहिँ दृढ सङ्कल्पै भने है, एउटा निश्चित रूपमा चाहिँ, किनभने यो पशुपालन अथवा कृषि पालन अथवा कृषि पेसा भनेको यो कुनै जादुको छडी होइन कि मैले आज व्यवसाय सुरु गरेर मैले भोलिपल्टदेखि नाफा कमाउँछु भन्ने चाहिँ हुँदैन। बङ्गुर पालन आजदेखि सुरु गर्नुभयो, हजुरको नाफा नआउने होइन, दोस्रो वर्षदेखि अलिअलि नाफा हुन्छ र तेस्रो वर्षदेखि हजुर मजाले नाफामा जानुहुन्छ है।
यद्यपि कुनै पनि सबै सर्कमस्टान्सले हजुरलाई चाहिँ फेभर गर्यो भने, कुनै नचाहिँदो रोग नफैलियो भने होइन, मार्केटको सुनिश्चितताहरू जस्तो भयो भने चाहिँ मजाले राम्रो स्टक मेन्टेन गरेर चाहिँ हजुरले नाफा कमाउन सक्नुहुन्छ दोस्रो वर्ष तेस्रो वर्षदेखि। फेरि नाफा पनि यस्तो राम्रो नाफा हुन्छ कि त्यो अरू लाइभ स्टकभन्दा चाहिँ राम्रै नाफा हुन्छ जस्तो लाग्छ, किनभने मासुको सस्तो छ अनि खपत गर्ने क्रम चाहिँ बढिरहेको छ, बढ्दछ। यो त्यो कुरा भने दृढ निश्चय एउटा सङ्कल्प हुनुपर्छ। त्यसपछि अब आफूसित भएको पुँजी कस्तो छ, लगानी कसरी गर्न सकिन्छ। अब तपाईँसित पुँजी छ, तपाईँले राम्रैसित चाहिँ अब भनौँ न राम्रै मेकानाइजेसन गरेर खोरगोठ चाहिँ आधुनिक तरिकाले बनाउँछु भन्यो भने त्यही हिसाबको पुँजी लगाउने। नभए तपाईँसित ठिक ठिकै पुँजी छ भने पनि के हुन्छ भने लोकल्ली एभाइलेबल रिसोर्सेस भन्छ, यो बाँसको काठको त्यो फलेकहरू जोडजाड गरेर पनि खोरगोठ चाहिँ बनाउन सकिन्छ। तर मैले एउटा कुरा चाहिँ यसमा के भन्छु भने बनाउँदाखेरि यसरी बनाउनु होला कि त्यो ढलान जुन छ नि, त्यो ढलान चाहिँ हजुरको चाहिँ ऊ हुनु पऱ्यो कि त्यो पिसिसी ढलान अलिक खस्रो मसिनो गऱ्यो भने त्यो बिस्ताहरू सफा गर्न सकिने हुनुपर्छ है। अनि
खै ढलानी नगरी चाहिँ हुन्न?
सफा गर्न अलिक गाह्रो हुन्छ कि त्यो नभयो भने मैले भने त अघि हजुरको त्यो नाइट्रोजनहरू गनाउने, कार्बन मोनोक्साइडहरू गनाउने, एमोनियाहरू गनाउने भनेपछि हाम्रो त्यो टोयलेट गनाउँदैन त मान्छेको, सेम त्यही त हुने हो नि, कम्पोनेन्ट त्यही नै हुने हो कि बङ्गुरको बिस्ता
ए ओके, ए ओके, भने पुरा सफा गर्ने हुनु पर्यो। ओके ओके ओके, भनेपछि पुरा पानी छर्काएर सफा गर्ने खालको हुनु पर्यो।
मजाले एकदम जेट स्प्रेले चाहिँ सफा गर्ने खालको हुन पर्यो। र त्योभन्दा पहिला मैले के भन्छु भने यसरी चाहिँ कुनै ठाउँमा खोर बनाउनुहोस् जहाँ चाहिँ तपाईँलाई 15 वर्ष 10 वर्षसम्म कसैले डिस्टर्ब नगरोस् के
ए अँ
है, त्यो ठाउँमा लैजानु, त्यस्तो खालको ठाउँमा लैजानुहोस् भने। फेरि त्योभन्दा पनि मैले के भन्छु भने बाटोघाटो चाहिँ राम्रो हुनुपर्छ, बिजुली बत्ती राम्रो हुनुपर्छ र पानी चाहिँ राम्रो हुनुपर्छ।
ओके।
यो तिनवटा मापदण्ड चाहिँ अनिवार्य रूपमा हुनुपर्छ।
बाटो चाहियो, बिजुली चाहियो,
हजुर, बिजुली बत्ती, पानी प्रशस्त हुनु पर्यो।
पानीको स्रोत राम्रो हुनु पर्यो। त्यति नभई बङ्गुर पालन हुँदैन।
सुरु गर्न गाह्रो हुन्छ।
ओके, अब ठ्याक्कै म हजुरलाई एउटा सानो उदाहरण दिन्छु। आजभन्दा कति वर्ष, 5-7 वर्ष अगाडि मैले सरसँग पहिला इन्टरभ्यू गरेपछि अलिक पछाडि मलाई एउटा के जानकारी भयो भने काभ्रेको मण्डोन देउपुरमा एकजना कोरियन इन्जिनियर, रिटायर्ड इन्जिनियर आएर बङ्गुर पालिरहेछ, नयाँ किसिमले पालिरहेछ भन्ने कुरो मलाई जानकारी भयो। अनि म गएँ त्यहाँ। जाँदाखेरि उनी चाहिँ कस्तो रहेछन् भने कोरियन बाहेक केही भाषा बोल्न नजान्ने, अङ्ग्रेजी पनि नजान्ने, नेपाली त जान्ने कुरै भएन। अनि म गएर उसको गोठमै 2 दिन बसेँ इन्टरभ्यू गर्नको लागि है। अनि एउटा कुरा सोधेपछि उसले उसको एउटा त्यो सानो ट्रान्सलेटर, यो गुगल ट्रान्सलेटरमा छ्याङछ्याङ चुङचुङ बोल्ने, अनि इङ्ग्लिसमा म इङ्ग्लिसमा सोध्छु, त्यो इङ्ग्लिसमा भनेको उसले बुझ्ने, अनि फेरि उसले बुझेर उसले छ्याङछ्याङ चुङचुङ गरेर इङ्ग्लिसमा मलाई जवाब दिने गरेर मलाई आधा घन्टाको प्रोग्राम बनाउनको लागि मलाई 2 दिन लाग्यो क्या। त्यो मान्छेले कसरी बङ्गुर पालन गरेको थियो भने डाक्टर साहब, उसले चाहिँ काठको धुलो 3 फिट जति बाक्लो ओछ्याएको थियो र त्यहाँ बङ्गुरको पाठाहरू राखेको थियो। उनीहरू उधिँदै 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 त्यसलाई लगाएर एउटा डाँडो बनाउँथे, फेरि यता एउटा डाँडो भत्काउँदै भत्काउँदै फेरि सम्म अर्को डाँडो बनाउँथे, फेरि गएर अर्को डाँडो बनाउँथे। म मजाले मेरो क्यामराम्यानसँग त्यो बङ्गुरको खोरमा मजाले बसेर हेरेँ। अहिले छ कि छैन थाहा छैन मलाई, मैले फलोअप गरेको छैन। अनि उसलाई मैले सोधेँ कि तैँले किन यसरी पालिस् त भन्दाखेरि उसले के भन्यो भने यो चाहिँ एकदमै उसले यसरी भन्नु खोज्न मन पराउँछ। उसले काँचो खानेकुरा दिन्थ्यो, पिठो मात्रै दिन्थ्यो, सर्रै हालिदिन्थ्यो। उसले पिठो खुवाउने पनि बेग्लै खालको डोर बनाएको थियो, अनि पानी फरक दिन्थ्यो त्यसरी। अनि मैले भने यसले त उग्राउँदैन, गाईले जस्तो त उग्राउँदैन। मैले मेरो जेनरल नलेजमा चाहिँ नउग्राउने चिज प्राणीलाई त पकाएर दिनुपर्ने, तैँले यस्तो दिइरहेछस्, is it healthy भने त्यो उग्राउने भन्ने कुरो उसले मैले बुझाउन गाह्रो भयो। अनि मैले यसरी मुख चलाएर देखाएँ, यसो गर्दैन, यसरी र्याल चुहाएर गर्दैन त कसरी, होइन मलाई यो थाहा छैन तर यसरी पाल्छु म भन्थ्यो। त्यो अहिले कमर्सियली सक्सेसफुल छ कि छैन I don't know, तर त्यो पनि एउटा तरिका हुनसक्छ।
यस्तो छ सर, होइन, त्यो चाहिँ के हुन्छ भने किन नहुने, हुन त हुन्छ नि। उसले पालेको जुन चाहिँ छ नि, हेर्नुहोस्, एक त मैले अघि भर्खर भनेको कुरा केही चाहिँ टाढा छ है सोसाइटीभन्दा, अनि खुल्ला खालको छ, अनि जसले गर्दाखेरि दुर्गन्ध आउँदैन। अनि अर्को कुरा चाहिँ जुन काठको धुलोहरू जुन छ नि, त्यो चाहिँ के हुन्छ भने एउटा चाहिँ भनौँ न यो एरोबिक फर्मेन्टेसन भनिन्छ कि हामीले नर्मली के हुन्छ भने मलहरू जम्मा पारेर थुप्रो बनायो, अनि थुप्रो बनाइसकेपछि के हुन्छ भने त्यो मललाई चाहिँ त्यसको खाल्टो बनायो, गाड्यो, अनि त्यसपछि केही समयपछि त्यसलाई मलको रूपमा तयार भएर आउँछ।
गाडी आउँछ
तर उसको चाहिँ त्यो टेक्नोलोजी भनेको ओपन ठाउँमा चाहिँ केही न केही चाहिँ कल्चर केही न केही पक्कै मिसाउँदो हो जस्तो लाग्छ मलाई है।
मेबी
मिसाउँछ होला, त्यो कल्चर मिसाउँछ, जसरी दहीको इस्ट हो नि।
आहा
अनि त्यहाँ के हुन्छ भने गुड ब्याक्टेरियाहरू मात्र हुने भयो कि ब्याड सङ्क्रमण हुने खालको ब्याक्टेरिया हुँदैन। एउटा कुरा ओपन खुला स्पेस छ, अर्को कुरा उसको त्यो स्ट्रेस चाहिँ नहुने भयो के यो बिहेभियरको लागि चाहिँ होइन, भोक लाग्दा खान पाउने, बस्दाखेरि हिँडुल गर्न पाउने, फ्री रेन्ज जस्तो भयो कि। हुन त सेमी अर्धसघन प्रणाली भयो भने सेमी इन्टेन्सिभ टाइपको भयो। अब त्यसले गर्दाखेरि जनावरलाई स्ट्रेस नभएपछि कुनै पनि खालको चाहिँ होइन एकदमै त्यो भनौँ न हिँड्न ओर्न अथवा केही गर्न चाहिँ स्ट्रेस फ्री भयो जनावर त उत्पादकको त राम्रो भइहाल्छ, उसको काम त खाने र मोटाउने हो। र फेरि मैले भने हेर्नुहोस्, बङ्गुरले चिन्दैन क्या। अब हुन त हेर्नुहोस् है, अब हामीले त्यो पिठो भनेको त कार्बोहाइड्रेटको स्रोत होइन, चाहिने भनेको अब ब्यालेन्स डाइट भनेको शक्तिवर्धक कच्चा पदार्थ, प्रोटिनयुक्त कच्चा पदार्थ, मिनरल, भिटामिन, पानी सबै भनेर भन्छौँ। अब हजुरले भने जस्तै पिठो मात्र भयो भने त त्यो शक्तिवर्धक कच्चा पदार्थ जस्तो मात्र भयो। त्यसको परिणाम के हुनसक्छ भने त्यो अरू चिजको त्यो न्युट्रिसनल ब्यालेन्स नभएर खालि मोटाउने बोसो मात्र लाग्ने हुनसक्छ के। सम्भावित मासुको क्वालिटी चाहिँ चेक गर्नुपर्ने हुनसक्छ, मोटाउने मात्र भयो के, लिन मिट नहुन सक्ने भयो। अब त्यो खालको क्वालिटी कन्ट्रोल गर्ने चाहिँ सिस्टम हामीसित चाहिँ अहिलेसम्म डेभलप भइसकेको छैन जस्तो लाग्छ मलाई होइन। तर पनि चाहिँ एउटा राम्रो पक्ष चाहिँ मल पनि त्यहीँ पाउने भइयो, त्यो अनावश्यक झन्झटिलो म्यानेजमेन्ट पनि गरिराख्नु परेन, पिसिसी ढलान खर्च वर्च पनि भएन। त्यसपछि एनिमल बिहेभियरको लागि पनि राम्रो चिज भयो क्या, उसको एनिमल पनि कम्फर्ट जोनमा बस्ने भयो, अनि अटोमेटिक उत्पादकत्व दुइटै होइन वृद्धि हुने भयो, मल पनि आउने भयो हेर्नुहोस्।
चाहिँ वृद्धि भयो। मलबाट उसले त्यो पनि भन्थ्यो, मल 6 महिनामा यो मल कुहिन्छ, मल पनि बेच्छु, मलले मलाई अलिअलि अघि सरले भने जस्तो त्यसमा केही न्युट्रिसन मिसाउँछ होला, त्यो अलिअलि प्रशासनिक खर्च जस्तो आउँछ र म नाफामा हुन्छु, I'm sure भन्थ्यो उसले।
हजुर।
त्यसपछि चाहिँ म गएको छैन, फेरि प्रसङ्ग भयो भने कुनै दिन हेर्न जाउँला मिल्यो भने, किनभने त्यो सरहरूको आँखाले त अर्कै देख्छ नि त, हामी लेमेनको आँखाले एउटा देख्छ, अर्कोले बेग्लै देख्छ होइन, सरहरूको चाहिँ त्यो विज्ञ आँखाले फरक देख्छ त्यो कुरो।
फेरि बङ्गुरको मल भन्ने हुन्छ हुन्छ हुन्छ। ए हजुर
अब त्यसो भए सामान्य रूपमा सामान्य मान्छेले बुझ्दा के बुझ्नु पर्यो भने बङ्गुर पालन कङ्क्रिटमै गरौँ, सफा गर्न सजिलो हुन्छ।
हजुर हजुर हजुर।
अर्को यसको अब डिमेरिट्सको अलिकति कुरा गरौँ। मैले पनि कता कति देखाएको छु यो खास गरिकन पहिला पहिला खाली हुँदाखेरि यो कफनको माथिल्लो भाग यो बालुवा आसपासमा डुल्न जाँदाखेरि मैले जाडो सिजनमा त्यो बङ्गुरको बच्चाहरू मरेको, अलि त्यो अलि हुर्किँदै गरेको पनि मरेको देखेँ।
बालुवा खाने हजुर।
मेरो बुझाइ के भयो भने यिनीहरूले चिसोमा राख्यो, यसलाई तातो चाहिने, चिसोमा राख्यो, कठाङ्ग्रेर मऱ्यो भन्ने। एउटा चिसोले त्यसलाई समस्या गर्दैन त कङ्क्रिटमा?
यस्तो छ, फेरि मैले फेरि हजुरलाई त्यही त अब हजुर यो अब भनौँ न विभिन्न आकार प्रकारको बनाउन सकिन्छ। यो के हुन्छ भने ब्रोइलर कुखुरा पाल्ने तरिका जुन छ नि, हामीले 100 वाटको 200 वाटको चिम लगाएर 37 डिग्री पहिलो हप्ता 37 डिग्री, त्यसपछि क्रमशः 5-5 डिग्री घटाउँदै ल्याउने, अनि बिस्तारै त्यो आफै निस्किन थाल्छ, त्यो ब्रोइलरको चल्लाहरू निस्किन थाल्छ ब्रुडरबाट, दाना टिप्न थाल्छ। बङ्गुरलाई पनि फेरि बङ्गुर भयो भन्दैमा चाहिँ कङ्क्रिटको फ्लोरमा चाहिँ राखिहाल्नु हुँदैन, ठ्याक्क एउटा चाहिँ यो बक्स, किडिङ बक्स जस्तो चाहिँ राखिदिनुपर्छ सानो बच्चालाई।
यो साना बच्चालाई। ओके।
अब उसले 10-12वटा पाउँछ होइन, त्यो त हाम्रो काम हो के। अनि बत्तीसहितको बन्दोबस्त गरिदिनु, टेम्परेचर चाहिँ एकदम मिलाउनुपर्छ। यो हेर्नुहोस् वास्तवमा समस्या छ। के हुन्छ भने निमोनिया सबभन्दा चाँडो समात्ने सानो बङ्गुरलाई निमोनिया लागेर चाहिँ चिसोमा चाहिँ धेरै बङ्गुरको पाठापाठीहरू मरेको अवस्था मैले पनि देखाएको छु। त्यसबाट जोगिने उपाय टेक्नोलोजी प्रविधि छ। यो 1 वर्ग फिट लम्बाइ, चौडाइ र हाइट उचाइ 3 किसिमको चाहिँ गरेर बाकस लगाइदिने। त्यसमा चाहिँ अब 100 वाटको हुन्छ कि 200 वाटको हुन्छ कि आवश्यकता अनुसार बत्ती राख्ने। बत्ती राखेर चाहिँ अलिअलि त्यो भुइँमा चाहिँ परालको अथवा भुसको चाहिँ हामीले सोतर पनि बनाइदिनु पर्ने हुन्छ।
गुमुक्क पार्नु पर्यो, तातो हुनु पर्यो।
गुम्म गुम्म पार्नु पऱ्यो हाम्रो त्यो बच्चालाई तातो गरेर हुर्का जस्तै। त्यसले गर्दाखेरि फेरि अब के हुन्छ भने आजको पाठा हो भोलिको त बङ्गुर हो हेर्नुहोस् होइन, एउटै पाठा पनि मात्रै पनि हजुरले चाहिँ किसानले मऱ्यो भने चाहिँ अब 5-6 हजार नै घाटा लाग्छ।
यस।
अब अहिलेको अवस्थामा प्राइस बढ्दो छ होइन, त्यो हिसाबले चाहिँ आफूले हेरविचार गर्यो भने त्यो रुखलाई पनि पानी बेला बेला मलजल गरेर राख्यो भने त राम्रोसित फल दिन्छ नि होइन।
या या या।
अब यो त अब त्यो रुख जस्तो त कुर्नु परेन, 3-4 महिनामा बच्चा बच्ची बेच्ने छ भने छतौरामा बेच्न पाइयो, 2-3 महिनामा बेच्न पाइयो होइन। अवस्था हेरेर त्यही भएर हामीले चाहिँ केयरफुल चाहिँ हुनुपर्छ त्यसमा। अब सायद हाम्रो म्यानेजमेन्ट अथवा केयर नपुगेको हुनसक्छ। अब अन्य कारण पनि हुनसक्छ, सङ्क्रमण हुने कारण त अहिले त विविध विविध रोग
त्यो रोगको कुरा परतिर छ, त्यसको बायोसेक्युरिटीको रोगको हामी फेरि एक्लै बेग्लै चर्चा गरौँला। अब यहाँनिर फेरि एउटा कुरा म सरलाई सोधेँ, बङ्गुर बच्चा निकाल्नको लागि पाल्ने बङ्गुर, मासुको लागि पाल्ने बङ्गुर, त्यस्तो केही छ जाति प्रजाति जान्नुपर्ने?
होइन। यस्तो छ, अब मैले देखेको है, हाम्रो चाहिँ अब सबभन्दा पहिला त्यो लोकल जात, हाम्रो स्थानीय जातबाटै सुरु गरौँ। हाम्रो यो भनौँ न यो 400-500 रुपियाँ किलो छ भने होइन, अरू सामान्य बङ्गुर मासुको लागि भए पनि यो बदेलको मासु अथवा हुर्राको मासु कस्तो भ्यालु छ होइन, 1600 रुपियाँ 2000 रुपियाँ किलो पर्छ बजारमा होइन, त्यसको चाहिँ भ्यालु एडेड छ कि। अब गर्न सकियो, बदेल पालन गर्न सकियो र त्यसलाई चाहिँ मासुमा बिक्री गर्न सकियो भने त अब 4-5 महिनामा तयार भइहाल्छ, 5-6 महिनामा तयार भइहाल्छ। यसबाट 500 रुपियाँ आउँछ भने त्यसबाट चाहिँ ठ्याक्कै टेबल साइज पनि हुन्छ, त्यति ठुलो पनि हुँदैन, हेर्नुहोस् म्यानेज गर्न पनि सजिलो हुन्छ। हाम्रो लोकल जात अनि हाडी पनि हुन्छ, त्यति साह्रो रोग तथा सङ्क्रमण पनि हुँदैन होइन बदेलहरूको।
ओके। हुर्रा त्यो जगरवाला होइन?
हुर्रा पनि भनौँ न, जग होइन होइन, यो हुर्रा पनि हो, बदेल पनि हो कि, च्वाचे पनि छ, च्वाचे पनि हुन्छ लोकल जातहरू है।
ओके, चुवाचे पनि भन्छ नि। ओके ओके ओके।
च्वाचेको मासु यो पूर्वतिरको राईहरू एकदम छ के। अनि त्यति मात्र न केही इथनिक ग्रुप यो राई लिम्बूहरूलाई चाहिँ कालै बङ्गुर चाहिन्छ हेर्नुहोस्, यो कल्चरल भ्यालु ठाउँको हिसाबले परिस्थितिको हिसाबले पनि हामीले चाहिँ कमर्सियल हुनुपर्ने अवस्था आउँछ, व्यवसायी हुनुपर्ने अवस्था आउँछ।
लिम्बू सोसाइटीमा कल्चरल भ्यालु।
अब मैले गएर चाहिँ भनौँ न एउटा राईको समुदायमा सेतो बङ्गुर पाल्छु भन्दाखेरि चाहिँ कतिको खपत हुन्छ कतिको खपत हुँदैन त्यो आफ्नै ठाउँमा होला होइन। तर कालो बङ्गुर मैले बनाउँछु पाल्छु भन्यो भने त जसै चाडबाडमा पनि उत्तिकै महत्त्वपूर्ण छ, यसै पनि खपत हुन्छ। त्यही भएर यस्ता कुराहरूलाई पनि हामीले विचार गर्नुपर्छ। एउटा कुरा र यो अब यो बच्चा बनाउने कि मासु बनाउने कि भनेको हामीसित चाहिँ बदेल भनेको प्राय यो बङ्गुर भनेको भनौँ न 300-400 किलोसम्म हुन्छ, राम्रोसित पाल्न सक्यो 2-2.5 वर्षमा है, राम्रो एकदम मजाले ट्रक डोजरै भन्छ होइन जातहरू, ल्यान्ड्रेस, योर्कसायर, ड्युरोकहरू भनेको मासु पनि चाम्रो हुने, धेरै मान्छेलाई पनि पुग्ने भनेपछि त यो मासु भने नि 30% जति चाहिँ खपत विश्वमा बङ्गुरको मासुको छ कि।
वाउ। छ। ओके।
सायद त्यही यसको साइजले गर्दाखेरि पनि होला, यसको मासुको क्वालिटीले गर्दाखेरि पनि होला। त्यही हो। अब माउ बनाउने हो भने पनि त्यसका चाहिँ पाठापाठी ल्याएर अनि बेच्न सकियो, राम्रै पैसा आउँछ है। छतौरा बनाएर अथवा ठुलो माउ बनाउँदा नै भयो। अब आफ्नो आवश्यकता, अब आफ्नो स्थिति परिस्थिति सबै कुरोलाई चाहिँ विचार गर्नुपर्छ र यसमा चाहिँ व्यवसायीकरण गरेर गर्दाखेरि चाहिँ राम्रै छ, बजार पनि राम्रै छ, सेक्योर नै छ।
ओके, सबभन्दा धेरै पाठा जन्माउने चाहिँ के जातकोले हो?
के चाहिँ पाठापाठी यस्तो छ, उन्नत जात नै भन्छौँ हामीले, ल्यान्ड्रेस, योर्कसायर, ड्युरोक लगायतका जातहरू छ। एकचोटिमा पाठापाठी पाउँदाखेरि सरदर है, अब बाहिर विदेशमा त मेसान भनेको त 22वटासम्म पाठापाठी पाउँछ, चाइनाको जात हो, काचाकुचुक परेको 22वटासम्म, अझ त्योभन्दा पनि बढी हुनसक्छ।
वाउ।
तर हाम्रो चाहिँ यो परिस्थितिमा चाहिँ, हाम्रो स्थितिमा चाहिँ लगभग 10वटा जति सरदर पाउने, त्यही 8-10वटा जति चाहिँ हुर्काउने कि फेरि पाएर मात्र हुँदैन, विनिङ पिरियड भन्छ नि, त्यो 2-3 महिना दुध खुवायो ओऱ्यो, दाना नटिपुन्जेल माउलाई माउसम्म नछुटाउन्जेलसम्म पनि हुर्किनु पनि पऱ्यो, बाँच्नु पनि पऱ्यो। 10वटा पाएर 8वटासम्म बाँच्ने भनेपछि त त्यो त्यति नराम्रो होइन, यिनी उन्नत जातै हो।
जस्तो अघि सरले भन्नुभयो नि 22वटा, उसले त्यो दुध थुन निप्पल कतिवटा हुन्छ त त्यसको?
हजुर होइन, पुग्ने नै गरी हेरेको हुन्छ उसलाई प्रकृतिलाई। मेसान भनेको जात हजुरले देख्नु भएको छ कि छैन, यो काचो कुचुक परेको हुन्छ, उसलाई प्रकृतिले नै त्यही हिसाबले नै दिएको हुन्छ क्या।
ओके, 22वटै थुन हुन्छ, एउटा बच्चोले एउटा खान पायो।
पुग्छ पुग्छ पुग्छ, त्यही त हो नि बङ्गुरको विशेषता।
अब बाई the way सकिएन त्यो 21वटा भएको 19वटा भएको त्यस्तो भइदियो, अथवा बाई मिस्टेक 18वटा थुन भएको 17वटा पाठो अथवा 19वटा पाठो भयो भने हामीले नेचुरल के अरे आर्टिफिसियल त्यो फिडिङ गरेर दुध खुवाएर पनि पाल्न सकिन्छ।
अब हेर्नुहोस् है सर, अब त्यसको लागि चाहिँ के छ भने यदि तपाईँको चाहिँ खोरमा यस्तो स्थिति बनाउनुपर्छ कि सकेसम्म बङ्गुरहरूले चाहिँ उस्तै उस्तै समयमा चाहिँ बिहा होस् कि।
ओके, ए छिमेकी।
अनि छिमेकी रन्ट भन्छ कि त्यस्तोलाई, कहिलेकाहीँ त्यस्तो पाठापाठीलाई चाहिँ जसले चाहिँ माउको दुध खान पाउँदैन, लास्ट लास्टतिर जन्मिएको कमजोर खालको पाठापाठी हुन्छ, त्यसलाई चाहिँ फोस्टरिङ धाई आमा भन्छ नि हामीले चाहिँ, धाई आमा।
ओके ओके ओके।
अब जुन चलन छ नि Foster mother, जुन अब मान्छेमा चाहिँ आमाको दुध नपुग्यो अर्को आमालाई चाहिँ हामीले सापटी लिएर होइन, त्यसरी चाहिँ हामीले दुध खुवाउने गरिन्छ नि होइन।
Fostering mother. Okay.
हाम्रो सोसाइटीमा त्यसै गरी चाहिँ सापटी लिने कि दुधको लागि अर्को बच्चाको।
अनि हाम्रो गाउँघरमा एउटा भनाइ छ नि, आमाको दुध खान पाएन भने बाख्राको दुध खाए पनि हुन्छ भन्ने एउटा भनाइ छ। यसमा चाहिँ त्यस्तो छैन।
होइन, यस्तो छ कि पोसिलो बाख्राको दुध पनि पोसिलो हुन्छ होइन।
ओके ओके
अब आमाको दुध भन्दा त पोसिलो त के हुने र, तर बाख्राको बच्चालाई नै बाख्राको हिसाबको दुध चाहिँ पोसिलो हुने हो। माउको बच्चा, यो मान्छेको बच्चालाई चाहिँ मान्छेको दुध चाहिन्छ। तर के हुन्छ भने त्यस्तो परिस्थितिमा चाहिँ हामीले अब गाउँघरमा चली चली आएको चलन त हो, हेर्नुहोस् यो पक्कै यो हाम्रो पुर्खाहरूले चाहिँ अब आफ्नो अनुभवबाट अब पढेर पढेर भन्दा नि पढेर जानेको कुरा हुनसक्छ है। त्यो कुराको चाहिँ मैले खण्डन गरिहाल्न चाहिँ सक्दिनँ है। तर कुरो के भने अब त्यस्तो अवस्था आयो भने चाहिँ आजभोलि के छ भने स्किम मिल्कहरू पनि पाउडर धुलो दुधहरू पनि हुन्छ, त्यो पनि धुलो दुध बनाएर पनि पप्सीले निपल सिपल ल्याएर पनि खुवाउन सकिन्छ।
ओके ओके। अब जस्तो बच्चा कहिलेकाहीँ त्यस्तो अनफर्चुनेट बच्चा धेरै मऱ्यो, आमा स्टिल सुत्केरी नि छ नि, दुध त गानिन्छ, त्यस्तो बेलामा त्यसलाई सक गरेर मान्छेले खाने चलन छ कि छैन?
त्यस्तो छ। मान्छेले त खाएको मलाई थाहा छैन बङ्गुरको दुध चाहिँ छैन, छैन, थाहा छैन, छैन, त्यस्तो चाहिँ थाहा छैन मलाई।
त्यस्तो छैन होइन? जस्तो बाख्राको जस्तो अरूको जनावरको जस्तो दुध खाइँदैन, छैन है, भनेपछि त्यो प्र्याक्टिस छैन।
हजुर।
ओके, त्यो एउटा पक्ष हो। अब पाठाको लागि
गानिन्छ, केही समय गानिन्छ होइन। अब दुध खान पायो भने अनि त्यसपछि तार अब थुनिलो भयो भने त अब त्यही हिसाबको उपचार गर्नु पर्यो, नभए चाहिँ त्यो कस्तो हुन्छ भने यो तपाईँको यो हर्मोन शरीरले पनि भन्छ कि, यो हाइपोथ्यालम ब्रेनले भन्छ कि ए दुध चाहिँ पगार्नुपर्छ पगार्नुपर्छ, चुसिराख्यो भने दुध पुग्दैन बच्चालाई भनेर उसको चाहिँ फिजियोलोजीले नै भनिरहेको हुन्छ।
तानेर फालिदिनु पऱ्यो दुःख। ओके
अब त्यस्तो खालको चाहिँ मेकानिजम नभयो भने बच्चा चुस्ने अवस्था, दुध चुस्ने अवस्था भएपछि दुध पगारिनु पर्ने अवस्था हुँदैन। ल अब बिस्तारै सिजेसनतिर जानु पऱ्यो र अर्को ऋतुकालमा चाहिँ आउनु पऱ्यो भन्ने चाहिँ हाम्रो त्यो शरीरले नै भनिरहेको हुन्छ कि अटोमेटिक।
ओके ओके। ए उसले आफै म्यानेज गरिदिन्छ, यो यसपालि सुक अर्को पालि आइज भन्ने हिसाबको छ।
त्यो जे हो शरीरले चाहिँ
ओके,
त्यस्तो चाहिँ त्यो फिजियोलोजी नै त्यही किसिमको, शारीरिक बनोट नै त्यही किसिमको हुन्छ क्या। त्यही हो।
त्यो हिसाबले अब एउटा बङ्गुरले नि, अब आमा बङ्गुरको कुरामा त त्यसको बच्चाहरूबाट हामीले पैसा कमाउने हो, आमा सर्टेन समयसम्म उसले बच्चा दिन्छ
पाँचचोटिसम्म ब्याउन दिनुपर्छ माउलाई, पाँचचोटिसम्म ब्याउन दिने।
भनेको। हजुर,
एउटा मैले देखेको चाहिँ पाँचचोटिसम्म ब्याउन दिने, त्यसपछि आमाको अलिकति स्ट्रेस पनि हुन्छ, थाक्छिन् पनि, मासुको रूपमा प्रयोग गर्न नै हुन्छ। त्यसपछि चारचोटि पाँचचोटि,
त्यो चाहिँ जस्तो त्यो यही कुरा गरौँ न, के भनिन्छ भने त्यो कुखुराले पनि अन्डा पार्दा पार्दा बुढी कुखुरी ल्याएर चाहिँ खानु हुँदैन, न्युट्रिसन भ्यालु पनि हुँदैन भन्ने खालको एउटा भनाइ पनि सुनेको छु मैले। जस्तो सरले भन्नुभयो 5 बेत ब्याएको भनेको बङ्गुर त 5 बेत भनेको त कति होला र, हार्डली 2.5-3 वर्ष।
2.5-3 वर्ष, 3 वर्ष 3.5 वर्षसम्म जान्छ।
अब यो पनि इडिबल नै हुन्छ मासु, यो 5 पल्ट ब्याएको आमाको
कुन चाहिँ होइन, त्यो प्रयोग गर्दा हुन्छ, के फरक पर्छ र भने हुन्छ हुन्छ, नहुने कहाँ, मासुमा प्रोटिन नहुने त हुँदैन नि।
न्युट्रिसन भ्यालु पनि हुन्छ। हुन्छ। ओके ओके। अब एउटा भनौँ न, ल ठ्याक्कै त्यही विषय निस्क्यो, बङ्गुरको त्यो केटो अथवा केटी मासुको लागि जन्मेको कति महिनासम्ममा तयार हुन्छ पहिलोपल्ट कलिङ गर्न रेडी हुने, र अन्तिम उसको चाहिँ अब योभन्दा चाहिँ उता मासु खानु हुँदैन है, अब यो बिस्तारो यो शरीरै यसको मासु न्युट्रिसन भ्यालु सकिँदै गयो भन्ने अवस्था चाहिँ कतिदेखि कति हुन्छ?
हजुर। अब यस्तो छ सर, अब हामीले चाहिँ एउटा कमर्सियल हिसाबले हेर्ने हो भने होइन, यो जन्मेको चाहिँ 7 देखि 9 महिनाभित्र, धेरै लामो समय नलिनु, 7 देखि 9 महिना है, 7 देखि 9 महिना अथवा 10 महिना म्याक्सिमम् लिनुभयो भने चाहिँ त्यो बङ्गुरको तौल चाहिँ है, उन्नत जातको फेरि कुरा गरेर चाहिँ हामीले लोकल जातको कुरा गरेको छैन, त्यसको चाहिँ शारीरिक तौल चाहिँ 80देखि 90 किलो पुगिसकेको हुनुपर्छ।
ओके, 10 महिना, 90 किलो हुनु पर्यो, 80 मिनिमम।
80देखि 90 किलो भइसक्नुपर्छ। ठ्याक्कै त्यो बेला चाहिँ स्लटर गऱ्यो भने हाम्रो चाहिँ रिटर्न पनि राम्रै आउँछ है।
राम्रो आउँछ।
त्योभन्दा माथि जति पाल्दै जानुहुन्छ के हुन्छ भने एउटा ग्रोथ रेट के बढ्न त बढ्ने तर पिक स्टेजमा नबढ्ने, प्लेट्यु अलिक बिस्तारै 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 भनौँ न, पहिलो 200 ग्राम पहिलो इनिसियल केही समयमा छ भने 200-150 ग्राम छ भने 10 ग्राम 15 ग्राम बिस्तारै के त्यो खाना मात्र खाने के हुन्छ भने एफसिआर भन्ने हुन्छ क्या। जस्तै यो बङ्गुरको केसमा चाहिँ मैले भनौँ न 1 किलो मासु लगाउन 2देखि 3 किलो चाहिँ दाना खायो भने है एफसिआर हुन्छ, फिड कन्भर्जन रेसियो,
3 केजी दाना खाँदा 1 केजी मासु बन्ने।
मासु आउने, त्यो गराउन सक्ने हो भने चाहिँ हामीलाई फाइदा हुन्छ।
त्यो 3 केजी चाहिँ अझ 2.5 किलोसम्म झार्न सक्यो भने 2 किलो 700 ग्रामसम्म पुर्याउन सकिने हो भने चाहिँ भनौँ न अझ फाइदा हुन्छ कि कम खाएर बढी मासु लगायो। त्यो भनेपछि प्र्याक्टिकल इन्स्ट्यान्समा हेर्दाखेरि जन्मेको 9-10 महिनाभित्रमा टेबल साइज पुगिसकेको हुनुपर्छ, नभए चाहिँ अनि बल्ल किसान चाहिँ अलिकति भनौँ न अलिकति पोषण लाग्छ किसानलाई पनि, पोसाउँछ किसानलाई, नभए अथवा के हुन्छ थाहा छैन, घाटैमा जान सक्छ।
भनेपछि त्यो चाहिँ कमर्सियल्ली फिटफाट भयो, जान सक्छ।
त्यस्तो बङ्गुर पनि पाल्नु हुँदैन।
सरको भनाइअनुसार बढीमा 10 महिनाको पाल्नुहोस्, बढीमा 90 केजी जतिको पाल्नुहोस्, टेबलको लागि तयार हुन्छ, बेच्नुहोस्, पैसा कमिन्छ। हाम्रो नयाँ मान्छेहरूलाई अथवा गरिराखेका मान्छेहरूलाई हाम्रो एउटा वैज्ञानिक आधार यही भयो, यसरी गर्नुहोस् भन्ने कुरा हो, होइन? अब खानेकुराको सवालमा अलिकति कुरा गरौँ। यहाँ हाम्रो अधिकांश खानेकुरा चाहिँ के देखिएको छ यो सहरमा भने कि कालीमाटी गएर त्यो बेलुकाको त्यो तरकारी उर्कारी कुहेको सबै उठाएर लिएर आएर एउटा खुवाउने, होटल रेस्टुरेन्टहरूको सबै त्यो डस्टबिनमा भएको फालिएको खाना जति ल्याएर खुवाउने, दानाको प्रयोग एकदम कम गर्ने देखिएको छ नेपालमा। हामी सर्वसाधारणले त्यस्तो देख्छौँ। अब वैज्ञानिक दृष्टिले अघि सरले भन्नुभएको थियो 3 केजी खुवाएर 1 केजी मासु बढाउने भने जस्तै, ल एउटा सामान्य हिसाब राखौँ, एउटा 90 किलोको र 10 महिना उमेर भएको केटा बङ्गुर, भाले बङ्गुरले त्यसले जीवनकालमा कति खान्छ होला र कति त्यसले दिन्छ होला?
अब होइन, ठ्याक्कै मैले तपाईँले भने कन्ट्रास्ट के कसरी देखाउने भने अब केही पहिला चाहिँ यो बङ्गुर कुखुरामा हुँदाखेरि चाहिँ एउटा सामान्य, अब फेरि आजको होइन अलिक पहिलाको डाटा हो, लगभग लगभग उसको चाहिँ यो नन कन्भेन्सनल फिड भन्छ कि यो हजुरले यो बन्दाको पात, काउलीको पात, होटलका वेस्टहरू, ती सबै भ्याक्सिन, औषधि, लेबर कस्ट 7 देखि 9 महिनामा लगाउँदाखेरि चाहिँ त्यसमा त पैसा जानै भएन। धेरैमा म्याक्सिमम् भनेको हजुरको 7-7.5 हजार आउने म्याक्सिमम्, अलिक पहिला गरेको इकोनोमिक्स कस्ट अफ प्रोडक्सन त्यो 90 किलोलाई आउँछ, यहाँ थियो हेर्नुहोस् होइन। अनि त्यही समयमा चाहिँ दाना खुवाउँदाखेरि चाहिँ अलिकति के भयो भने अलिकति खर्चिलो भयो कि लगभग लगभग 12-15, 12 देखि 15 हजारको खर्च आयो त्यो, किन एउटा बङ्गुरलाई
एउटा बङ्गुरलाई थ्रु आउट उसको जीवनकालमा होइन?
होइन 100 किलो बनाउनुलाई त्यो 9 महिना उसको चाहिँ स्लटर एजसम्म बनाउनुलाई, हजुर स्लटर एजसम्म बनाउनुलाई।
ओके, त्यही त, त्यही त 9 महिनाको पिरियडमा।
अब खर्च त हेर्नुहोस् के छ भने पक्कै पनि त्यो नन कन्भेन्सनलको त लाग्न त लागेन, तर के छ भने अब यदि भोलि पर्सि चाहिँ यो एउटा चाहिँ गुणस्तर अथवा मापदण्ड अथवा अलिकति मासुको क्वालिटी अथवा हाइजिन हेर्न थालियो भने चाहिँ त्यो नन कन्भेन्सनल फिडिङ जुन भन्नुभयो नि त्यसको चाहिँ क्वालिटी त्यति राम्रो चाहिँ हुँदैन, पक्कै पनि हुँदैन है दाना खुवाएको भन्दा है। अब अहिलेसम्म चाहिँ हाम्रो नेपालमा चलिआएको चलन चाहिँ छ। मैले यसमा एउटा कुरा के थप्छु भने ठिकै छ, तपाईँहरूले नन कन्भेन्सनल फिडिङ ल्याउनुहुन्छ, होटलको वेस्ट ल्याउनुहुन्छ, केही फरक परेन। त्यसलाई चाहिँ राम्रोसित छानेर ढुङ्गा, पत्थल अथवा सिसाको टुक्रा जेसुकै पनि हुनसक्छ, सबभन्दा पहिला चाहिँ छानेर हटाउनु होला है सामान्य हिसाबले। त्यसपछि त्यसलाई मजाले पकाएर अनि बल्ल बङ्गुरलाई दिनु होला, बिख जति सबै मारेर। त्यो भयो भने चाहिँ बङ्गुरको स्वास्थ्यलाई पनि राम्रो र तपाईँको भनौँ न त्यो बङ्गुर अब भनौँ न एउटा चाहिँ पोषणको दृष्टिकोणले पनि अलिकति 19-20, किनभने त्यो कम्प्लेक्स सेलुलोजहरू डाइजेस्ट गर्न सजिलो हुन्छ कि त्यो भित्रको चाहिँ त्यो प्लान्टका चाहिँ सेलहरूको लेयरहरू चाहिँ त्यसरी चाहिँ हामीले पकायौँ भने चाहिँ अनि बिस्तारै तल्लो पाचन प्रणालीहरूलाई सजिलो हुन्छ, जसले गर्दाखेरि पचायो भने त अब बोसो अथवा शरीर लाग्ने भयो, त्यस्ता कुराहरू फिजियोलोजीमा असर चाहिँ पर्छ। तर अब अहिलेको हिसाबले चाहिँ हेर्दाखेरि जुन यो नन कन्भेन्सनल भनियो नि त्यसमा चाहिँ अब खासै खर्च चाहिँ आउँदैन हेर्नुहोस् होइन, धेरै खर्च आउँदैन।
सस्तो छ।
अब यसैमा एउटा कुरा जोडिहालौँ है, एकचोटि के भयो भने यस्तै के हामीले कम्पेरिटिभ स्टडी गर्न खोजेका थियौँ यो हाम्रो बङ्गुर तथा कुखुरा तत्कालीन समयमा चाहिँ यहाँ हाम्रो खुमलटारमा हुँदाखेरि बङ्गुरको पाठापाठी बेलुका ठिकै थिए। अनि अब हामीले चाहिँ यसै गरी ब्रोइलरको त्यो खुट्टा सुट्टा यसै गरी नन कन्भेन्सनल जुन चाहिँ हाम्रो किसान त्यो ल्याएर खुवायौँ। अनि भोलिपल्ट अब भनौँ न दाना दियो, आफ्नो चाहिँ ट्रेड लाइनमा दाना साना दियो अरे, भोलिपल्ट आउँदाखेरि चाहिँ सबै 3-4वटा पाठापाठी मरेर आएको थियो कि अब मऱ्यो होइन।
राति मऱ्यो। मऱ्यो।
अनि किन मरेछ भनेर भन्दाखेरि पोस्टमर्टम त गर्नु पऱ्यो।
ओके।
अनि त चिरेर हेर्दाखेरि चाहिँ के थियो भने त्यसको आन्द्रामा ढुङ्गाका टुक्राहरू देखिए क्या।
ओ I C.
अनि अब त्यो ढुङ्गाको त हामी त खाना दिएको होइन होइन, अब त्यो भनौँ न यो कुखुराको यो आन्द्राहरूतिर क्रपहरूतिर जुन हुन्छ नि, सम्भावित त्यसबाट आएको हो कि भन्ने चाहिँ एउटा अनुमान जाँतेतिरबाट
ओके, जाँते साथैतिर होला अथवा।
त्यस्तो देखिएको थियो होइन।
ओके।
अनि अब रिकमेन्ड कसरी रिकमेन्ड गर्नु त, यो खुवाउँदै नखुवाउनुहोस् भन्दाखेरि नि अब किसानलाई घाटा हो, सकेसम्म खुवाउँदै नखुवाउनुहोस् भन्ने चाहिँ हो, तर अब छानेर खुवाउनुहोस् होइन।
यो चाहिँ डाक्टर साहबले भनेको कुरालाई म अलिकति फेरि दोहोऱ्याएँ है। म एउटा कुरा अझ थप्छु, तरकारी कोही मद्रासबाट आएको छ, कोही कलकत्ताबाट आएको छ, कोही इलामबाट आएको छ, कोही दार्चुलाबाट आएको छ अथवा दक्षिण ललितपुरबाट आएको छ, विषादीको मात्रा पनि छ नि। भर्सक त्यसलाई राम्ररी पखालेर सबभन्दा सजिलो एकखेप नुन पानीमा राम्ररी पखाल्नुहोस् भन्नु पऱ्यो होइन, अलिक कम जान्छ।
हजुर हजुर हजुर
अनि डाक्टर साहबले भने जस्तै मासु दिँदाखेरि पनि नङ कतै गाडिएको छ कि, ढुङ्गा छ कि, सिसा छ कि, कतै कुनै ठाउँमा त चम्चा अड्किएर मरेको भन्ने पनि सुनेको छु मैले।
हजुर सही कुरा हो।
चम्चा खाँदा खाँदै काँटा चम्चा फालिदियो, त्यही ल्याएर बङ्गुरमा हल्लै हालिदियो, बङ्गुरले हतार हतार खायो, चम्चा काँटा गएर पेटमा गोपिएर मऱ्यो। भनेपछि यो कुराले तपाईँहरूलाई घाटा हुन्छ, यो कुरा हामीले जान्नु पऱ्यो। अब एउटा कुरा डाक्टर साहबलाई सोध्छु म फेरि, यो बङ्गुरको मासु विदेशमा चाहिँ मलाई कानै कान दे भन्यो भने त्यो मात्रै दिन्छ है, यसो फिलाको मासु मात्रै दिए अथवा यतातिर पाटाको मासु मात्रै दिए होइन, यो बोसो सोसो नदिएको है, पैसा तिर्छु दिएन, म त छ नि त एभ्रिथिङ।
ह्याम भयो हजुर, लोइन अँ अँ
अब यस्तो मासु उत्पादनको लागि चाहिँ हामीले दानै खुवाउनु पऱ्यो होइन,
एकदमै लिन मिटलाई चाहिँ दाना नै खुवाउनु पर्यो। त्यो त हो, त्यो चाहिँ क्वालिटीको मासु प्रड्युस गर्न चाहिँ सकेसम्म चाहिँ कमर्सियल दानै खुवाउनुपर्छ, एकदम मात्रा पुर्याएर इनर्जी प्रोटिन ब्यालेन्स गरेर सकेसम्म चाहिँ दानै खुवाउनुपर्छ।
कमर्सियल दानै खुवाउनु पऱ्यो। एउटा बङ्गुरले तौलको कति खान्छ त दिनमा?
यस्तो छ क्या सर, उमेर र अवस्थाको हिसाबले हुन्छ होइन। अब दिनुभयो भने त जति पनि खान्छ, त्यसको कामै खाने मात्रै हो भने, कामै खाने मात्रै हो।
मोटाइदिन्छ होइन।
अब हामीले चाहिँ दिँदाखेरि उमेर अवस्था हेर्दाखेरि पहिलो केही केही समय चाहिँ दाना टिप्दाखेरि 200 देखि 500 ग्राम अनि एवं रीतिले बढाउने, लास्टमा चाहिँ मैले म्याक्सिमम् भन्छु 3 किलो 3.5 किलोभन्दा बढी चाहिँ नदिनु होला लास्टमा, के 12 महिनापछि पनि पाल्नुपर्ने अवस्था भयो भने। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने त्यो गर्भिणी अवस्थाको माउहरू हुन्छ नि होइन, त्यो बिहाउनुभन्दा 1-1.5 महिना पहिला 2 किलो दिइरहनु भएको थियो भने 1 किलो बढाइदिनुहोस्, आधा किलो बढाइदिनुहोस् होइन, फ्लसिङ गर्नुपर्ने अवस्था हुन्छ।
बच्चाहरूको बच्चा
त्यही नै हो दिने चाहिँ।
अनि त्यो छोराछोरी जन्माइसकेकोलाई पनि बढिदिने होला नि त, किनभने उसलाई त दुध खुवाउनु पर्यो।
अब खाना अलिकति बढिदिनु पऱ्यो, चाहियो नि होइन, मात्रा चाहियो नि, त्यो सुत्केरीको स्याहार त गर्नु पऱ्यो नि, त्यसलाई त पोसिलो खानेकुरा दिनु पऱ्यो, खोले सक्खर होइन लगायतका खानेकुराहरू दिनु पऱ्यो, क्याल्सियमको औषधिहरू भिटामिनको औषधिहरू दिनु पऱ्यो।
ओके।
त्यो नै हो, जसरी चाहिँ मान्छेलाई हामीले स्याहार सुसार गरेर आएको हुन्छौँ त्यसै गरी नै तपाईँको यो पालिसकेपछि त तपाईँकै परिवार भयो क्या।
तपाईँले राम्रो केयर गरे राम्रो पैसा दिने भयो होइन।
हजुर हजुर।
ओके। अब सामान्य रूपमा कतिसम्म चिसो र कतिसम्म तातो चाहिँ उसलाई मनपर्छ?
यस्तो छ के अब हाम्रो हेर्नुहोस्, हाम्रो देशमा चाहिँ यो टेम्परेचर ठिकै छ है। यो अब हेर्नुहोस् विविध डाइभर्सिटी छ। अब हुर्रा भन्नुहुन्छ भने तराईको चरम गर्मीमा, नेपालगञ्जको गर्मीमा पनि देखिया हुन्छ, जनकपुरको धनुषा महोत्तरी होइन सिराहा सप्तरीतिर पनि मजाले, त्यहाँ त अब अहिले मेरो विचारमा 40 डिग्रीको आसपासमा त होला, पक्कै पनि होला होइन, पक्कै पनि होला यो गर्मी सिजनमा।
जरुरी छ
अनि काठमाडौँको टेम्परेचरमा पनि ठिकै छ, मोडरेट यो हाम्रो ल्यान्ड्रेस योर्कसायर होइन लगायत नेपालको पहाडको चिसोमा। यद्यपि मैले हिमाली जिल्लामा चाहिँ त्यति राम्रोसित फस्टाएको चाहिँ देखेको छैन है। म कर्णाली अञ्चलको उच्च पहाडी जिल्लामा पनि गएँ, सायद अब त्यहाँ त्यति प्रयोग नगरेको पनि हुनसक्छ। तर मेरो विचारमा चाहिँ अब यो भन्नुहोस् न, अब त्यो 15-16 डिग्रीभन्दा तल ल्यायो भने त एक्सट्रिमै हुन्छ जस्तो लाग्छ कि मलाई, चिसो नै हुन्छ। अब 40 डिग्रीसम्म पनि ठेकिरहेछ हाम्रो जातहरूले भनेपछि 40-42सम्म पनि हुँदो रहेछ।
भनेपछि 18-20 देखि 40-42।
15-16देखि 40-42सम्म चाहिँ हुन्छ कि जस्तो छ।
ओके।
तर अब के छ भने यो लगेर चाहिँ कतैतिर त्यो एडप्टेसन पनि हुनसक्छ कि के हुनसक्छ कि होइन। यो हिमाली जिल्लाहरूमा चाहिँ बङ्गुर त्यति खपत भएको जस्तो देखिँदैन होइन। अब त्यसको अब पाटो आफ्नै ठाउँमा छ, रिसर्च गर्नुपर्ने ठाउँमा छ।
तर एक्सट्रिम चाहिँ गर्नु हुँदैन, धेरै चिसो चाहिँ गराउनु हुन्छ जस्तो लाग्दैन कि मलाई। 15-16 भन्दा तल चाहिँ नजानुहोस्।
मर्छ।
अब त्यो चिसोले गर्दाखेरि।
जस्तो मैले एकपल्ट शिवपुरी जाँदाखेरि जुन 2700 मिटरको हाइटमा छ, शिवपुरीको माथिल्लो भागमा जाने पिक्कै आसपासमा अलिक तलतिर चाहिँ त्यो बँदेलले रातभरि खोस्रेको खाल्डाहरू भेटेँ कि। त्यसको मतलब त त्यहाँ पनि बँदेल त आएको रहेछ नि त, बस्दो रहेछ।
हजुर हजुर हजुर।
बँदेल त आखिर एउटै प्रजातिको हो भने त्यहीँ जन्मेर हुर्किएको बङ्गुर चाहिँ त्यहाँ जान सक्ने भयो,
त्यही त हजुर, त्यही त एडप्टेसन हजुर, एडप्ट जसरी चाहिँ
होइन? ओके, त्यो गर्न सक्ने भयो। तर हामीले सामान्य रूपमा हिमालको आसपासमा चाहिँ जङ्गली बँदेलहरू पनि खासै देखिन्न।
मैले पनि त्यही भन्न खोजेको।
हिउँको छेउछाउमा चाहिँ हामीले नेसनल जोग्राफिकतिर पनि खासै देखाएको छैनौँ। जस्तो त्यहाँ पोलार बियर हुन्छ होइन, सेतो भालु, जसले चाहिँ हिउँ खोस्रेर त्यहाँ भित्रको माछा निकालेर खाएकोहरू फिल्महरू देखाउँछ, तर बङ्गुरको खासै देखाएको छैन होइन।
हजुर हजुर। खाने बङ्गुर चाहिँ खासै हजुर।
भनेपछि अलिकति मोडरेट सरी मध्यम किसिमको तापक्रम चाहियो, साह्रै गर्मी पनि भएन। गर्मी साह्रो भयो भने चाहिँ यसले आफूलाई कसरी म्यानेज गर्छ?
हेर्नुहोस् है, छाला चाहिँ यसको बाक्लो हुन्छ, मलाई गाह्रै हुन्छ जस्तो लागिरहेछ। किनभने हामी जस्तो चाहिँ यो पसिना आउने अथवा भनौँ न त्यो पङ्खामा बस्ने त्यस्तो खालको चाहिँ हुँदैन उसको, होइन, ग्रन्थीहरू हुँदैन।
हुँदैन,
यो चाहिँ एक्सट्रिम गर्मी भयो भने त त्यो फ्याटिक नै स्ट्रेसै हुन्छ जस्तो लाग्छ मलाई। यो बाँच्न गाह्रै हुन्छ होला जस्तो लागिरहेछ।
त्यो दुःखतिर गयो,
भेन्टिलेसनहरू नभयो भने अथवा एसीको व्यवस्था अथवा फोगरहरू पानी सानीको मतलब छिट्ने ओर्ने त्यस्तो खालको व्यवस्था नभयो भने त एडप्ट हुन त गाह्रै हुन्छ जस्तो लाग्छ। एक्सट्रिम हुन्छ कि गर्मी पनि एक्सट्रिम भयो, जाडो पनि एक्सट्रिम भयो।
एक्सट्रिम भयो, एक्सट्रिम भयो, त्यो दुइटै गर्नु भएन यसलाई।
उसको लागि प्रकृतिले पनि त्यस्तो दिएको हुँदैन। फेरि बदल भन्नु होला भने अब दौडिन्छ, वर्ष हिँड्छ, त्यही भएर त्यो टेम्परेचर
उसको त मोबिलिटी छ नि त, लामो, उसलाई त जहाँ पनि फ्री हिँड्न पायो।
हजुर
गर्मी हो जाडोतिर अलिक चिसो ठाउँमा गएर बस्देला होइन, शीतलमा बस्देला, कता बस्देला होइन।
गयो हजुर।
उसले चाहिँ अब खोस्रेर अलिक तल बस्देला, त्यसले त खाल्टो पारेर पनि बस्छ, देखिन्छ नि त खाल्टोमा छिर्दाखेरि होइन।
हो, ठ्याक्कै मैले त्यही भन्न खोजिरहेको थिएँ। गुफातिर त्यो ओडारहरू जस्तोतिर गएर बस्दिन्छ नि, लुक्दिन्छ।
यस, तर यसलाई त बाँधेको छ, च्यापेर यसरी राखेको छ केजमा।
यो त अब
अनि त्यो केजको कुरा गरौँ है अलिकति। त्यो बङ्गुर हेल्थको हिसाबले केजमा राखेको बङ्गुर हेल्दी हुन्छ कि ओपन राखेको हेल्दी?
कस्तो लाग्छ हजुरलाई?
अब जेनरली
म होइन, मैले भन्छु त्यसको। अब हेर्नुहोस् है, अब के छ भने फुल कमर्सियल हुनुभयो कि उहाँहरू, होइन? त्यो वेलफेयरको कुरा त जिरै भयो त्यहाँ है। खाने र मोटाउने काम मात्र भयो बङ्गुरको। न हिँडडुल गर्ने ठाउँ छ, न उसको चाहिँ बस्ने प्राकृतिक खालको छ, न हिँडडुल गर्ने छ, खाने मोटाउने खाने मोटाउने मात्र हो। तयार त हुन्छ, 5 महिनामै तयार हुन्छ होइन, तर मासुको क्वालिटी कस्तो हुन्छ, अनि त्यसपछि यो पशुलाई पशुको जुन त्यो हुन्छ नि एनिमल वेलफेयर भन्छ नि, त्यसको दृष्टिकोणले कतिको ठिक हो कतिको ठिक होइन भन्ने कुरा हो। त्यही भएर चाहिँ अब के ठिक त ठिकै हो फुल कमर्सियल हुनलाई, तर अरू दृष्टिकोणबाट अलिकति पछि परेको पनि हुनसक्छ कि। त्यसलाई चाहिँ त्यति केजैमा गर भनेर चाहिँ मलाई
सर रिकमेन्ड गर्नुहुन्न
अब त्यही त कसरी भने होइन, अब मान्छेको आफ्नो उद्देश्य हुन्छ, आफ्नो किसिमको व्यवसाय हुन्छ होइन, त्यस्तो हार्ड एन्ड फास्ट त नेपालमा छैन। तर केजमा चाहिँ त्यो वेलफेयरको दृष्टिकोणले चाहिँ त्यति राम्रो हुँदैन कि।
होइन, त्यो स्ट्रेसमा बाँचेको बडा दुखिया भएर बाँचेछ नि।
कुखुरालाई एक कुखुरा बनायो, एउटा चाहिँ सुगालाई केजमा पाले जस्तो हो नि होइन।
त्यही त, त्यो गरेर रमाउने मान्छेहरू पनि छन् आफ्नो ठाउँमा छ त्यो होइन।
हजुर हजुर।
त्यो पछि आउला, सभ्यताले सिकाउला। मैले अहिले सर ठ्याक्कै सोध्न खोजेको, त्यो पेरुङ्गो जस्तो केजमा बसेको बङ्गुर बेसरी मोटाएको छ, किनभने स्ट्रेसमा पनि मोटाइन्छ नि त।
खानै मोटाउनु बोसो लाग्ने कि।
हाम्रै मान्छेमा पनि चिन्तित मान्छे पनि मोटाएको हुन्छ, दुब्लाउने मात्रै होइन नि चिन्ताले, अन्नेसरी मोटाउने पनि गर्छ चिन्ताले फेरि होइन। त्यो मासु चाहिँ हाम्रो कन्जम्सनको लागि कतिको हेल्दी होला?
होइन, यस्तो छ क्या सर, मैले त्यही त भने, अब भोलिको दिनमा चाहिँ क्वालिटी कन्ट्रोल होइन, मासुको बोसोको मात्रा अथवा सेन्सरी इभ्यालुएसनहरू त्यस्तो खालको चाहिँ त्यो मैले जुन भने पशु वधशाला तथा मासु जाँच ऐन चाहिँ लागू भयो भने त्यस्ता कुराहरूले चाहिँ पक्कै पनि अलिकति केही न केही चाहिँ त्यसलाई असर पारेको देखिनेछ होइन।
यो व्यवसायमा तपाईँलाई घाटा हुन्छ।
हजुर, त्यो निश्चित रूपमा त्यस्तो देखिन्छ जस्तो लाग्छ मलाई है।
ओके ओके,
तर अब अहिलेसम्म त ठिकै छ, चलिरहेछ।
चलिरहेछ।
हजुर, अब त्यही नै भन्नु पर्यो।
अहिले हामीलाई त्यति, हामी त्यो लेभलको चेतनामा छैनौँ हामी।
छैन। हजुर हजुर।
ओके, त्यो भयो। अब यो अलिकति वधको कुरा गरौँ। पहिला त गाउँमा त भालै रोपेर मार्ने हो। एउटा सरले पनि सानोमा सुन्नुभयो होला होइन, एउटा भन्छ नि दसैँ आयो खाउला पिउँला कहाँ पाउला चोरी ल्याउँला भनेर म बेग्लै बस्छु अरे हात बन्यो अरे भन्ने हामीलाई सानोमा कथा सुनाउँथ्यो अरे। दसैँमा चाहिँ मार्छ भन्दाखेरि सुँगुर चाहिँ अब उस मार्छन् भनेको हुनाले मुख यस्तो भयो अरे कथा क्या हजुरआमाले। अनि दसैँमा जाममा रोपेपछि चेते चेते भनेर ऊ चाहिँ कराउँछ अरे, उसको चाहिँ चा च गरे त्यस्तो अरे भनेर हामीले कथा सुनाउँथ्यो।
हजुर, त्यही त। हजुर,
त्यसरी मार्ने त त्यो अलिकति पुरानो कुरा भयो। अहिलेको आधुनिक उसमा चाहिँ कस्तो खालको वध चाहिँ गर्नुपर्ने हुन्छ?
होइन, यस्तो छ कि एउटा कुरा चाहिँ के छ भने नि, यो स्ट्रेस भएर मार्दाखेरि के स्ट्रेस हाई लेभलको स्ट्रेस हो नि त त्यो त होइन, जनावरलाई दिने मासुको क्वालिटी जुन हुन्छ नि, मासुको क्वालिटी राम्रो हुँदैन क्या। त्यो लगभग लगभग के हुन्छ भने जति जे पाउनु पर्यो नि, अब एक हिसाबले भन्नु पर्दाखेरि आउनु त आउला नआउला भन्न सकिनँ, तर त्यो मासु खाइन्छ, जिब्रोलाई स्वाद पनि हुन्छ, प्रोटिनको मात्रा कम आउने, मासुबाट जे चाहिन्छ हामीलाई त्यो कम आउने। त्यसपछि अर्को कुरा चाहिँ चुइगम चपा जस्तो स्वादको लागि मात्र हुने हो त्यो होइन। अब त्योभन्दा बाहेक जुन स्ट्रेस फ्री के एकदम बदशालामा ल्याउने, 1-1.5 घन्टा मतलब 2 दिन जति आराम गराउने, त्यसलाई बेहोस बनाएर स्टनिङ भन्छ, बेहोस बनाएर मार्ने अहिलेको वैज्ञानिक तरिका चाहिँ बेहोस भन्नु 2-3 तरिका छ।
के गरिन्छ त्यसमा चाहिँ?
अब हामीले चाहिँ अब यो ग्यास कार्बन मोनोक्साइड ग्यासहरू पनि लगाएर चाहिँ हामीले बेहोस बनाउन सकिन्छ, नभए चाहिँ यो यस्तो यो क्रस बनाएर बिचमा चाहिँ यो बन्दुकहरू पनि हुन्छ, बन्दुकहरूले हानेर पनि उसलाई बेहोस पार्न सकिन्छ। अनि बेहोस पारिसकेपछि कम्प्लिटली ब्लेड भन्छ के, त्यो रगत जुन छ नि 3-4 लिटर उसको त्यो शरीरमा हुन्छ नि, 3-4 2-3 लिटर जुन हुन्छ सबै ब्लडलाई चाहिँ फाल्ने के। ब्लड भनेको चाहिँ अब के छ भने मिडिया हो, ब्याक्टेरिया भाइरसहरूको मिडिया हो होइन। अनि रगत रहित र त्यसलाई चाहिँ आधुनिक तरिकाले वध गर्दाखेरि मासुको क्वालिटी अलिकति राम्रो आउने, प्रोटिनको मात्रा राम्रो आउने हुन्छ। अनि त्यसले गर्दाखेरि बल्ल चाहिँ हामीले जे चाहिने बङ्गुरबाट, बङ्गुरको मासुबाट त्यो चाहिँ हामीले पाउन सकिन्छ।
रगत चाहिँ खानुहुन्न,
रगत सकेसम्म नखाउँ, सकेसम्म नखाउँ।
रक्ती खाने चलन हुन्छ नि,
त्यही त हाम्रो त ठाडै रक्ती खाने चलन छ।
भनेपछि रोग खाइयो।
अब मैले हेर्नुहोस् है, अब कुरो काट्न पनि मिल्छ कि मिल्दैन यस्तो कुराहरू चाहिँ होइन, राम्रो चिज चाहिँ होइन होइन, किनभने हाम्रो यो एउटा राम्रो होइन, किनभने हाम्रो चाहिँ यो आस्थाको विषय हो होइन, अब चलन चल्तीको विषय हो होइन, हाम्रो चाहिँ संस्कारले त्यही सिकाएको छ।
वैज्ञानिक दृष्टिकोणले रगत राम्रो होइन, होइन त्यो आफ्नै ठाउँमा छ। त्यो त समाजशास्त्रीय विषय भयो कि हामी वैज्ञानिक ढङ्गले रगत खायौँ भनेको रोग खायौँ हो।
हजुर, लगभग लगभग ब्लड चाहिँ खानु हुँदैन सकेसम्म ब्लिडिङ।
ओके, यो कुरा चाहिँ ठिक छ, यो एउटा जानकारी पनि भयो। अर्को कुरा चाहिँ यो भनिन्छ के भने बङ्गुरको बोसो पच्छ, बोसै खाने हो भन्ने खालको हुन्छ, यो के हो यसमा?
अब यस्तो छ कि अब मान्छेको शरीरको हिसाबले हुन्छ होइन, बङ्गुरको बोसो चाहिँ पच्ने नपच्ने होइन। अब कसै कसैले त मजाले एक टुक्रा मासु खाए पनि अब ग्यास्ट्रिक लगाए ढ्याउ ढ्याउ ढुढु अथवा पखाला लाग्ने हुन्छ। कसै कसैलाई बिहान पनि 1 किलो मासु, दिउँसो पनि 1 किलो मासु, बेलुका पनि 1 किलो मासु, थरी थरीको मान्छेको शरीर थरी थरीको हुन्छ कि। अब कसैलाई बङ्गुरको मासु नै पच्दैन होइन, देख्ने बित्तिकै फेरि बान्ता गरिदिन थाल्छन् होइन। कसै कसैले त अब जति मासु भयो भने कुखुराको मासु भयो भने खान्छन्, बङ्गुरको सर्वहारी जस्तो हुन्छन्। त्यो व्यक्ति पछि नै फरक पर्ने कुरा हो क्या सर।
भनेपछि बोसो अपच हुने होइन।
यो चाहिँ यस्तो छ, अब धेरै बोसो खाएको चाहिँ आफू स्वास्थ्यको दृष्टिकोणले त्यति राम्रो चाहिँ होइन, हेर्नुहोस् होइन। अब यो एलडिएल भन्छ, एचडिएल भन्छ, अब लो डेन्सिटी कोलेस्ट्रोलहरू, त्यस्तो बोसोहरू त्यसै पनि चिल्लो चिजहरू त अलिकति उमेर भएपछि कमै खाँदा राम्रो नि, धेरै नखाउँ होइन, त्यो भनिन्छ। त्यही भएर सकेसम्म चाहिँ त्यस्तो कुरामा चाहिँ आफ्नो स्वास्थ्यलाई आफैले विचार गर्नुपर्छ कि के खाँदा ठिक, के खाँदा नठिक, मलाई के पच्छ मलाई के पच्दैन भन्ने कुरा हो। अब बोसो पनि अब ती राम्रो कुरा त होइन नि बोसो पनि होइन र। अब मुटुमा गएर चाहिँ भल्भहरू जाम भइदियो भने त अब हाम्रो स्वास्थ्य हामीलाई नै त्यसले असर पार्ने हो नि।
अब यही हामी फेरि बोसोमा अलिकति छलफल गरौँ। र मेरो पनि पेट यस्तो एप्पल साइज हुँदै गयो होइन, स्याउ जस्तो यसो गैला जस्तो हुँदै गयो। मेरो घर परिवारमा पनि मेरो म्याडमले, मेरो श्रीमतीले चाहिँ खसीको मासु खानुहुन्न भन्छ, हाई कोलेस्टेरोलको, अब ग्रे हेयर हुँदै गयो, पेट पनि एप्पल साइज हुँदै गयो भनेपछि खसीको मासु नखाऊ, कुखुरी मात्रै खानुपर्छ अथवा यस्तो खानुपर्छ भन्ने खालको एउटा घरभित्रको शासन प्रशासन हुन्छ नि, छलफल सरसल्लाहमा आउँछ। सायद हजुरको पनि त्यो आउँछ होला, अरू धेरै मान्छेहरूको आउँछ होला। यो के अनि बङ्गुरको चाहिँ बोसो कम्प्यारेटिभली खसीको भन्दा इडिबल हो?
होइन, यस्तो हो क्या सर, त्यस्तो त नभनौँ, बङ्गुरमा बोसोको मात्रा धेरै नै हुन्छ हेर्नुहोस् होइन।
धेरै नै हुन्छ।
त्यो के भने हामीलाई नेचरले सिकाएको के, तपाईँले कसैले चाहिँ यस्ता चिज खानुहोस् यस्ता चिज नखानुहोस् भनेर भन्दै हो भने नि त्यो उहाँलाई चाहिँ प्रकृतिले नै सिकाएको हो क्या। त्यो तपाईँको स्वास्थ्यको निम्ति त्यो नराम्रो कुरा हुँदै होइन भने है। मैले अघि भर्खर भनिहालेँ नि, कोलेस्ट्रोल पनि दुई तिन थरीका हुन्छन्। राम्रो कोलेस्ट्रोल पऱ्यो भने ठिकै हो, नराम्रो कोलेस्ट्रोल पऱ्यो भने चाहिँ शरीरलाई विकार गर्छ। भोलि अब बिस्तारै बिस्तारै मुटु चाहिँ जाम हुन थाल्यो भने हार्ट एट्याकहरू, कार्डियक एरेस्टहरू आउन सक्छ। मान्छेको स्वास्थ्यको लागि चाहिँ राम्रो होइन। रेड मिटै भनौँ न, युरिक एसिडको जड हो, त्यस्ता कुराहरू हो होइन, खसीको मासु त्यस्ता कुराहरूसँग जोडिया छ। तर अब ब्रोइलरको मासु चाहिँ के छ भने कुखुरीको मासु चाहिँ अब सेतो मासु भन्छ कि, जसमा चाहिँ रेड मिट भएन नि त, त्यो स्वास्थ्यको हिसाबले अलि राम्रो। यद्यपि अहिले बजारमा चाहिँ यो एन्टिबायोटिकको त्यो ह्याफाजार्ड युज भइरहेछ, नभए बायोसेक्युरिटी राम्रोसित प्रयोग गरेर हामीले चाहिँ ब्रोइलरको मासु चाहिँ हुर्काएर खपत गरियो भने मेरो विचारमा चाहिँ हेल्दी मासु एकदम प्रोटिनको रिच सोर्स 20-21% पनि पुग्छ, रेड मिट पनि नहुने, चाँडै पनि तयार हुने कुखुराको मासु चाहिँ राम्रै हुन्छ, त्यो मान्छेलाई चाहिँ स्वस्थ गर्ने हुन्छ है। अब यी भनेका चाहिँ अब रेड मिटहरू भए फाइदा पनि छ, बेफाइदा पनि छ। पचाउन सक्ने मान्छेलाई त ठिकै होला, नपचाउन सक्ने मान्छेलाई चाहिँ कालान्तरमा रोग देखिँदै जान्छ क्या सर।
अनि यो रेड र व्हाइट भने चाहिँ कस्तो, रातो मासु र सेतो मासुमा चाहिँ?
होइन, मायोग्लोबिनको मात्रा के मासुमा, यो मायोग्लोबिन भन्ने एउटा चाहिँ तत्त्व हुन्छ, केमिकल हुन्छ। मायोग्लोबिन चाहिँ जुन मासुमा अलिक बढी हुन्छ नि होइन, त्यसमा चाहिँ रातो रातो किसिमको चाहिँ त्यो एउटा जस्तो त्यो क्लोरोफिल भन्छ नि, त्यो पत्तालाई चाहिँ हरियो बनाउने हो, ठ्याक्कै त्यस्तै मायोग्लोबिन हुन्छ कि। मायोग्लोबिन बढी भए चाहिँ रातो हुने हो, मायोग्लोबिन कम हुने हो भने त्यो सेतो मासु हुने हो।
सेतो चाहिँ पचाउन सजिलो।
सेतो चाहिँ अलिक पचाउनु सजिलो के, पचाउनु सजिलो, युरिक एसिडहरू नहुने होइन, त्यो रोगीहरूलाई, हार्टको पेसेन्टहरूलाई पनि राम्रो।
ए ओके, भनेपछि सेतो मासु चाहिँ अरू चाहिँ के के को सेतो मासु हुन्छ त कुखुरा बाहेक?
अब यस्तो छ कि टर्कीलाई पनि लिन सकिन्छ, टर्कीलाई पनि खरायो होइन, रातो मासु नहुने, अलिक कम कम हुने, यिनै हो प्रजातिहरू, यो टर्की, खरायो।
ओके। अरू चराहरू हुन्छन् जस्तो परेवा, काठमाडौँ त खाइन्न तर जिल्लातिर परेवा मजाले खाइन्छ, विदेशमा नि खाइन्छ, यिनीहरू रातोमै जाने हो।
हजुर हजुर हजुर। अब यो परेवाको बारेमा चाहिँ मलाई ठ्याक्कै भन्नु पर्दाखेरि म भन्न सक्दिनँ होइन, के छ कस्तो खालको।
पोल्ट्री त मा त आयो नि, आउँछ।
पोल्ट्रीमा चाहिँ आउँछ। हजुर हजुर।
कालिजको कुरा भयो होइन, पछिल्लो समय कालिजको फ्यासन पनि बढेको छ होइन, त्यो सब छ।
कालिजहरू। हजुर हजुर।
ओके, भनेपछि मासुमा यस्तो कुरा भयो। अब अलिकति यसको स्टोरेजको कुरा अनि यो ल्याउँदा लाँदाको कुरामा अलिकति छलफल गरौँ डाक्टर साहब। अब बङ्गुर ल्याउने लाने, भैँसीको ल्याउने लाउने कुरा हामी बेग्लै च्याप्टर छलफल गरौँला। मलाई it's too human, inhuman लाग्छ। मैले कस्तोसम्म देखेँ भने प्याक्ट प्रोजेक्टमा काम गर्दाखेरि धनुषाको महेन्द्रनगर, सखुवा महेन्द्रनगर भन्ने ठाउँमा एउटा बजार छ, त्यो हामीले सखुवामा त्यो हामीले चाहिँ रिनोभेट गऱ्यौँ।
सखुवा, सखुवा हाट बजार।
त्यो बजारै बनायौँ हामीले त्यहाँ, सात बजार त्यो हामीले बनाएको हो, प्याक्टले बनाएको थियो।
हजुर हजुर। सखुवा हाट बजार। हजुर।
त्यो बनाउनु जाँदाखेरि मैले एक दिन असाध्यै नराम्रो दृश्य देखेँ डाक्टर साहब। कस्तो भने भैँसीलाई, राँगा भैँसीलाई चाहिँ लोड गर्दाखेरि कति नराम्रो पाराले गरिँदो रहेछ नि। यहाँ एउटा गाडी ल्याएर राखेको छ, अलिकति अलिकति गहिरो ठाउँमा गाडी हुन्छ, उस्तै उस्तै ठाउँमा यसो गएर भैँसी चढेर जानु पऱ्यो नि त, त्यो चढ्न भैँसी मान्दैन, त्यसलाई अगाडिमा एउटा मान्छेले तानिरहेको हुन्छ सिङमा लगाएर, अर्को मान्छेले यति लामो डन्डा चाहिँ मलद्वारबाट घप घोपाइदिँदो रहेछ, अनि उहाँ गएर कराउँदै त्यो भैँसी चाहिँ त्यहाँ उफ्रेर चढ्छ क्या। त्यस्तो मासु हामी खाइरहेछौँ। अघि डाक्टर साहबले भने जस्तो thank God पशुपतिनाथको कृपाले हाम्रा मान्छे अहिलेसम्म त्यो लेभलको एग्रेसनमा छैनन्, त्यो लेभलका हिंस्रक छैनन् जसरी हामीले मासु खाइरहेछौँ। ठुलो कम्युनिटी खास गरिकन नेवारी समुदायमा चाहिँ बङ्गुर के अरे सरी माफ गर्नु होला, बङ्गुर भन्दा भैँसीको मासु अथवा राँगाको मासु भनौँ न, राँगाको मासु नहुँदाखेरि चाहिँ त्यो भोजै इन्कम्प्लिट जस्तो के, पुरा नभएको जस्तो मानिने उहाँहरूको संस्कृति छ, तर ल्याइन्छ त्यसरी के। अब त्यो च्याप्टर हामी एक दिन अथवा अहिले कति बेला डिस्कस गरौँ होला, तर आज हामी बङ्गुरमै कुरा गरिराखेको हुनाले बङ्गुर चाहिँ ओसार पसार गर्दा हेल्दी ओसार पसार गर्ने तरिका चाहिँ कस्तो हो तपाईँहरूको रिसर्च अनुसार, तपाईँहरूले पढेअनुसार, सुनेअनुसार कस्तो हो यो?
यस्तो छ क्या सर, अब हाम्रो यो पशु ढुवानी मापदण्ड मलाई 2064 जस्तो लाग्छ। सबभन्दा पहिला त हेल्दी बङ्गुर ओसार पसार गर्न हेल्दी नै बङ्गुर हुनुपर्छ होइन।
ओके।
मैले एउटा कुरा देखेको है, हेर्नुहोस् है, अब यदि बङ्गुरकै मासु चाहिँ हामीले खपत गर्ने हो भने चाहिँ एउटा कुरा मलाई लागेको, सम्बन्धित ठाउँमा के अलिकति एकान्त जस्तो एक्ला जस्तो जहाँ चाहिँ स्लटर हाउस बनाउनु सक्यो, बोर्डर एरिया नजिकै के कतैतिर, त्यहाँ बनाएर चाहिँ त्यहीँ नै स्लटर गर्यो के। अनि त्यसले गर्दाखेरि अब भनौँ न 4वटा बङ्गुर एउटा ट्रकमा अट्छ भने एउटा सानो सानो त्यो क्याबिन भएर त्यो पछाडि त्यो मासु नै बनाएर आयो भने त अलिक धेरै बङ्गुरको मासु आउने भयो नि, अथवा भैँसीको पनि कुरा त्यही हो मलाई लागेको चाहिँ।
मासु राख्ने। ओके।
अनि त्यो फ्रिजिङ गर्नु पऱ्यो, 4 डिग्रीमा ल्याउनु पऱ्यो होइन, चिस्यान मेन्टेन गर्दै ल्याउनुपर्छ र सम्बन्धित ठाउँमा चाहिँ ढुवानी गर्ने, त्यहाँ पनि चिस्यान बिक्री नहुन्जेलसम्म चिस्यानको बन्दोबस्त हुनुपर्छ मलाई लागेको एउटा कुरा।
ओके।
अब अरू कुराहरू चाहिँ अब हेर्नुहोस् है, बङ्गुर ल्याउने बित्तिकै क्वारेन्टाइनमा होल्ड गर्ने, अनि त्यो 48 घन्टा राख्ने, अनि ढुवानी गर्दाखेरि पनि उसलाई स्ट्रेस नहुने गरी चाहिँ त्यो एकदम त्यो प्लेटफर्महरू राख्नुपर्ने, गाडी पनि त्यही हिसाबको गाडी हुनु पर्यो, एसी हावा खेल्ने ओर्ने होइन, त्यस्तै खालको, अनि डिसइन्फेक्टेन्ट गरेको गाडीसँग त्यो निसङ्क्रमण गरेर बल्ल चाहिँ ल्याउनु पर्ने। अनि त्यसपछि बाटोमा ल्याउँदाखेरि त्यति मात्र होइन, 2-3 घन्टा 2-3 घन्टामा दाना पानी ओह्रालेर केही समय चाहिँ ओह्रालेर फेरि खुवाउने, अनि त्यसपछि फेरि त्यसलाई चाहिँ त्यो गाडीमा चाहिँ पठाउने, त्यस्ता खालको चाहिँ बन्दोबस्त मापदण्डहरू चाहिँ छ है, गरिनुपर्ने, त्यो ह्युमेन ट्रिटमेन्ट भन्छ। अब जुन हिसाबले हामीले देखिरहेछौँ, जुन हिसाबको हजुरको भोगाइ र अनुभव छ, अब त्यो त विकराल एकदमै अवस्था चाहिँ त्यति राम्रो होइन।
त्यति राम्रो छैन हाम्रो, होइन? ओके। होइन, एकजना यहीँ किरणजी हुनुहुन्छ, उहाँ लामो समयदेखि लगभग 22 वर्षदेखि उहाँ चाहिँ काठमाडौँमा कालो बङ्गुरको सेकुवा बेच्नुहुन्छ र उहाँले चाहिँ म नै पहिलो व्यक्ति हो जसले चाहिँ कालो बङ्गुरको सेकुवा स्टार्ट गरे भन्नुहुन्छ र उहाँको कमाइ पनि राम्रो छ। अरू अरू मान्छेको भनाइअनुसार उहाँले 15-18 करोड कमाउनु भयो भन्छन्। त्यो एउटा राम्रो कुरा हो, होइन? सबैलाई यो लर्निङ पनि हुन्छ नि। अहिले ठाउँ ठाउँमा चाहिँ धराने कालो बङ्गुरको सेकुवा, धराने कालो बङ्गुर एउटा गुड ब्रान्डिङ भएको छ हाम्रो। यो बढ्दै जाओस्, भोलि यसले चाहिँ छिमेकी मुलुकहरूमा पनि जाओस्, यो त्यो राम्रो कुरा पनि हो। अब यही कुरामा अहिले यहाँले भनेको उहाँले के भन्नुभयो एक दिन भन्दा, फर्स्ट टाइम उहाँले धरान अथवा पूर्वतिर कतैबाट बङ्गुर लिएर आउनुभयो। त्यो बङ्गुरहरू चाहिँ यहाँ आउँदाखेरि मऱ्यो अरे कि, आत्ता जस्तो बङ्गुर मऱ्यो। यो चाहिँ उहाँले के अरे माघे सङ्क्रान्तिको लागि ल्याउनु भएको थियो। भोलि माघे सङ्क्रान्ति छ, आज उहाँले बङ्गुर ल्याउनु भयो, किनभने भोलि यहाँ चाहिँ डिस्प्ले गर्छु।
हजुर हजुर, हजुर, जस्तोमा ल्याउनु भएको हजुर।
अलिकति किराँतहरूको बस्ती यता बढ्दै गरेको, जम्मै खेत यो सातदोबाटोभरि जम्मै तल्लोपट्टि नखीपट्टि सबै खेतै खेत, उहाँले यहाँ ताल्ची खेलमा खोल्नुभयो, त्यहाँ वध गर्छु भनेर ल्याउँदा आदि मऱ्यो। मरेपछि पनि त्यहाँ जो देखेका थिए दाजुभाइ, उनीहरूले चाहिँ यसले राम्रो बङ्गुर ल्याएको थियो, बाटोमा मर्या हो, रोगले मर्या होइन र खाइदिए र मलाई घाटा भएको थियो। तर म त्यस पछाडि चाहिँ त्यो घाटा सहे पनि मैले चाहिँ हिम्मत हारिनँ। अर्को ताली मैले बङ्गुर ल्याउने कायदा सिकेँ, त्यो बङ्गुरलाई बस्ने ठाउँको व्यवस्था गरेँ, मैले ओछ्याउनेको व्यवस्था गरेँ, खाली गाडीमा ल्याइनँ। पहिलो बेला त खाली गाडीमा ल्याएको थिएँ, गाडी उकालो आउँदाखेरि बङ्गुर हर्र गरेर पछाडि ठोकिने, गाडी ओह्रालो जाँदा उइँ गरेर फेरि अगाडि गएर ती कहाँ गएर कराउने, त्यसो गर्दै गर्दै ल्याएको थिएँ। पछि माटो भरे, पराल भरे, बङ्गुर बस्ने व्यवस्था गरेँ, बिस्तारै म सक्सेस हुँदै गएँ भनेर उहाँले एउटा राम्रो इक्जाम्पल मलाई सुनाउनु भएको थियो। यहाँहरूलाई पनि त्यो हाम्रो दर्शकहरूलाई पनि त्यो लर्निङ हुनसक्छ। अब अलिकति हामी के कुरा गरौँ भने डाक्टर साहब, हामीले ल्याउने लाउने पनि कुरा गऱ्यौँ, मासु खाने कुरा पनि गऱ्यौँ, होइन, पाल्ने खोरको डिजाइनदेखि अलिअलि कस्तो डिजाइनमा बनाउने, कस्तो गर्ने, कति टेम्परेचर, कस्तो खानेकुरा दिने, कस्तो पाठा राख्ने, के के गर्ने, जे कुराहरू गऱ्यौँ भने अब थोरै म एउटा श्रृङ्खला, एउटा एपिसोडमा चाहिँ यहाँलाई के सोध्न चाहन्छु भने तपाईँको जुन बायोटेक्नोलोजी रिसर्च सेन्टर छ नि, यसले चाहिँ यो बङ्गुरमा कस्तो खालको काम गर्छ?
यो यस्तो छ सर, काम चाहिँ धेरै हुन सक्छन् होइन। अब यो बायोटेक्नोलोजी रिसर्च डिभिजन आफैमा चाहिँ यो क्रस कटिङ, यद्यपि पहिला चाहिँ लाइभ स्टकको त्यति साह्रो काम नभएको, विगत 2 वर्षदेखि चाहिँ लाइभ स्टकको काम चाहिँ सुरु भइरहेको अवस्था छ। अब मैले भन्नुपर्दाखेरि चाहिँ जेनेटिक सेलेक्सन अब के छ भने नि बङ्गुरमा अथवा जुनसुकै जनावरमा पनि के हुन्छ भने भनौँ न, बिहे गर्दाखेरि पनि तपाईँ हाम्रो समाजमा अथवा आफन्तको कसैको बिहे गर्दाखेरि उसको खानदान हेरिन्छ, कुल्की बुहारी हेरिन्छ, अब उसैलाई हेरिन्छ कति पढे लेखे कि डाक्टर हो कि इन्जिनियर हो कि लगायत उसका गुणहरू हेरिन्छ होइन।
कुल्की बुहारी,
नभए नि उसको काकाले के गरिन्छ भन्ने हिसाबले हेरिन्छ होइन। त्यो जेनेटिक टर्ममा चाहिँ हाम्रो यो पढाइको भाषामा चाहिँ पेडिग्री भनेपछि उसको बाबुआमाको गुण होइन, त्यसपछि इन्डिभिजुअल सेलेक्सन भनेपछि उसको गुण लगायत त्यस्ता खालका चाहिँ गुणहरू हेरिन्छ। तर अब जनावरमा चाहिँ रेकर्डिङ सिस्टम हुन्छ होइन।
हजुर,
अनि त्यसले गर्दाखेरि अब के हुन्छ भने त्यो पेडिग्री अथवा प्रोजेनी सेलेक्सन अथवा त्यो इन्डिभिजुअल सेलेक्सन जे भए पनि त्यो चाहिँ अलिकति समय लाग्छ के, समय टाइम टेकिङ हुन्छ, रेकर्ड मेन्टेन गरिराखेको हुनु पऱ्यो। हाम्रो त त्यस्तो सिस्टम छैन हेर्नुहोस् होइन, कुन चाहिँ उत्कृष्ट बङ्गुर हो कुन चाहिँ होइन भन्ने कुरा नि, कुन चाहिँ माउ हुन भविष्यमा माउ हुन कुन चाहिँ बङ्गुर ठिक छ अथवा कुन चाहिँ त्यो वीर 100वटा वीरमध्ये सबभन्दा उत्कृष्ट 5वटा वीर कुन कुन हो भन्ने कुरा चाहिँ त्यसको जेनेटिक लेभलबाटै चाहिँ पत्ता लगाउने मैले कोसिस गरेको छु।
छैन।
यो बङ्गुरमा मात्र होइन, यो चाहिँ सबै यो अघिल्लो वर्ष यो गाईमा मिल्क ब्रिडको लागि गरिया हो प्रयास। त्यसै गरी यो वर्ष चाहिँ बङ्गुरमा चाहिँ यो कार्यक्रम इकोनोमिकली इम्पोर्टेन्ट ट्रेट क्या, जस्तै यो एफसिआरको कुराहरू, वेट गेनहरू अनि मदरिङ एबिलिटीहरू लगायतका क्वालिटीहरू जुन छ, यस्ता चिजहरूको लागि चाहिँ मार्कर असिस्टेड सेलेक्सन भन्ने कामहरू चाहिँ हुँदैछ। बायोटेकमा चाहिँ इनिसियल प्रारम्भिक रूपका कामहरू हुन्, तर अब त्यसमा चाहिँ हेर्दै जाउँ के हुन्छ। अब आगामी वर्ष पनि काम छ हाम्रो चाहिँ। अब राष्ट्रिय बङ्गुर अनुसन्धान कार्यक्रम पाखरीबास धनकुटासँग र राष्ट्रिय पशु प्रजनन यो NABGRC भनेर भनिन्छ, यो खुमलटारमा भएको National Animal Breeding and Genetic Research Centre भन्ने चाहिँ खुमलटारमा रहेको, त्यसको सँग चाहिँ हामीले मिलेर काम गर्ने चाहिँ कार्यक्रम रहेको छ। अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि MES marker assisted selection for different livestocks and poultry birds भन्ने खालको कार्यक्रम छ। यसमा अब आगामी वर्ष चाहिँ यही चिजहरू लिएर म अगाडि बढिरहेको छु।
यसमै अहिले सरको अफिसकै कुरा गर्दाखेरि एउटा सानो कुरा, सरले अब त्यहाँ आफ्नो डिसिप्लिनभित्रकोमा विरोध गर्न त मिल्दैन होला, मलाई सानो एउटा के कुरा सोध्न मन लाग्यो भने पहिला खुमलटारमै तपाईँहरूकोमा मैले आएर बङ्गुरको एआई गरेकोदेखि सबै भिजुअल खिचेको थिएँ तपाईँसँगै कुरा गरेर। पछि तपाईँहरूले सारेर पाखरीबास लानुभयो, which is Kathmandu 1400 छ, पाखरीबास 2000 होला।
होला होला,
अघि हामीले गरेको कुरा अनुसार हामीलाई त 14-15 डिग्रीभन्दा सानोमा त
स्ट्रेस हुन्छ नि, स्ट्रेस हुन्छ नि।
स्ट्रेसमा पालियो होइन?
अब हेर्नुहोस् है सर, यो विषयमा चाहिँ अब बोल्नुभन्दा अब के कस्तो छ भने नि, मलाई चाहिँ सायद सम्भवतः भन्न अप्ठ्यारो पनि हुन्छ।
तपाईँलाई भन्न अप्ठ्यारो हुन्छ होला।
यो एउटा कुरा चाहिँ के छ भने मैले यसो भन्दाखेरि हेर्नुहोस् है, राम्रै पक्ष विकेन्द्रीकरणको सिद्धान्त छ नेपालमा चाहिँ लगभग नेपालको चाहिँ अधिकांश जुन जनसङ्ख्या छ बङ्गुरको पूर्वाञ्चलमा रहेको छ। अब सायद हाम्रा नीति निर्माण गर्ने मान्छेले चाहिँ हाम्रो सिनियर सरहरूले चाहिँ पोटेन्सियल त्यहीँको देख्नुभयो अनि त्यही भएर चाहिँ लैजानु भएको हुनसक्छ है, पोजिटिभ एट्रिब्युट्स। मैले चाहिँ अहिले त्यति नै भने। तर के छ भने अहिलेको दिनमा चाहिँ राष्ट्रिय बङ्गुर अनुसन्धान कार्यक्रम पाखरीबासमा रहे तापनि यसले चाहिँ त्यो हाम्रो थेरियोजेन जुन चाहिँ यो जुन सिमेन्टको जुन कामहरू छ नि, जुन एआई गरेको कामहरू छ नि, एआईका पाठापाठीहरू पनि उत्पादन गरिरहेछ, फ्रेस फ्रोजन सिमेन्टहरू पनि निकालिरहेछ, फ्रेस सिमेन्टले पनि एआई गरिरहेको छ लगायत अब विभिन्न खालका चाहिँ अनुसन्धानमूलक रिसर्चहरू धेरै राम्रो कामहरू चाहिँ भइरहेको अवस्था छ। कुनै दिन गएर हेर्नुभयो भने यस्तो डाँडामा यस्तो होला भन्ने सोच्नु भएको थियो, तर अहिले कामहरू चाहिँ निकै राम्रो छ कि त्यहाँको।
अब यहाँ निर्माता, नीति निर्माता तहको तहको उच्च अधिकारीहरूलाई मेरो पर्सनल एउटा अनुरोध के रहने भयो भने त्यहाँ तलतिर हाम्रो धरान छेउमा तरहरा छ, त्यहाँ तरहरामा चाहिँ हामीले कन्सन्ट्रेट गऱ्यौँ भने बङ्गुरलाई अलिकति अन्याय हुँदैन कि धेरै चिसोमा हाम्रो बङ्गुरहरूलाई अप्ठ्यारो छ कि यसमा रिभ्यू गर्नुपर्ने। यद्यपि मैले सुनेअनुसार, म फेरि डाक्टर साहबलाई सोध्छु, मैले सुनेअनुसार चाहिँ कालो बङ्गुर चाहिँ पाखरीबास कृषि केन्द्र जो ब्रिटिस सरकारको सहयोगमा सञ्चालित थियो नार्क आउनुभन्दा अगाडि, त्यति बेलै विकास गरिएको हो भन्ने मैले सुनेको थिएँ। यसमा डाक्टर साहबले कस्तो
हो नि, त्यो हार्ट प्रोजेक्टमा हुँदाखेरि चाहिँ तिनवटा जात, ट्यामवर्थ, स्याडल ब्याक र फ्योन। यद्यपि कसै कसैले पाँचवटा जात पनि भन्छन्। ट्यामवर्थ स्याडल ब्याकको क्रस ल्यायो, फ्योनलाई चाहिँ टर्मिनल सायरको रूपमा चाहिँ युज गर्यो बङ्गुरको एकदम वेट गेनको लागि, अनि कालो पाठापाठीहरू चाहिँ निकालेको इतिहास छ।
ओके।
र त्यो चाहिँ अब त्यो समुदायले कालो बङ्गुर पनि किन बनाइएको भने मैले अघि पनि सुरुमै भनेको थिएँ नि, कालो बङ्गुर चाहिँ मजाले खपत हुने होइन, चाडपर्वको लागि विशेष कालो बङ्गुर चाहिने, त्यस्ता पोजिटिभ एट्रिब्युट्स हुँदाखेरि चाहिँ कालो बङ्गुर चाहिँ मजाले खपत भएर त्यसलाई चाहिँ के गर्यो भने बिस्तारै एवं रीतिले पाखरीबासमा चाहिँ उत्पादन भयो, धरानमा ल्याए व्यापारीले, अनि धरानबाट बेच्न थाले। हुन चाहिँ उत्पादन चाहिँ पाखरीबासमा भयो, अनि त्यसलाई चाहिँ यो in the due course of time धराने कालो बङ्गुर भनेर आयो क्या त्यसको नाम
धरानबाट बिक्री भएर होला, धरानको मार्केटबाट।
धरान। हजुर हजुर, व्यापारीले
अब एउटा इन्ट्रेस्टिङ पूर्वतिर, म पूर्वको मान्छे भएको हुनाले एउटा मैले चाइल्डहुडमा देखेको एउटा एक्सपिरियन्स चाहिँ कस्तो हुन्छ भने लिम्बूको विवाह भएपछि पहिलोपटक विवाहमा त म्यासिभली बङ्गुरको प्रयोग हुन्छ नै, पहिलोपटक ससुराली जाँदाखेरि चाहिँ गच्छे अनुसार एउटा दुईवटा तिनवटा एटलिस्ट एउटा बङ्गुर, सिङ्गो बङ्गुर खुइल्याएर मुखमा एउटा फुल सयपत्रीको थुङ्गो फट्ट यसरी नाकमा राखिदिएर सनै बजाउँदै चाहिँ त्यो एउटा ग्रुप चाहिँ होइन, एउटा ग्रुप लिएर चाहिँ ससुराली जाने।
स्वागत गर्ने। हजुर।
लिम्बू कल्चरमा फर्स्ट टाइम ससुराली जानु मोर एक्सपेन्सिभ, धेरै महँगो हुन्छ। राईहरूकोमा पनि कुल पितृ भन्छ उहाँहरूले, त्यहाँ चाहिँ कालो बङ्गुरको प्रचलन छ अहिले पनि। विभिन्न चाहिँ जात उपजात हुन्छ राईमा, पाछा भन्छ के भन्छ त्यस्तो भएपछि मैले अर्को ठ्याक्कै डाक्टर साहबले भनेकै कुरा के सुनेको थिएँ भने पहिला सेतो बङ्गुर बनाइयो, पितृमा चलेन, पितृमा नचलेपछि ठुल्ठुलो त भयो तर पितृमा नचलेपछि त्यो सुँगुर प्रयोग गरिएन, त्यस पछाडि पाखरीबासले कालो बनायो भने कालो चाहिँ कसरी बनाइयो?
त्यो टर्मिनल सार फ्युनको क्रस ल्यायो के, ट्यामवर्क, स्याडल ब्याक र फ्युन।
ए
लास्टको जुन टर्मिनल सार युज गर्यो कालो भयो, त्यसले गर्दाखेरि पाटापाटी जति सबै चाहिँ कालो नै भयो, अनि त्यसरी चाहिँ कालो बनेको। यद्यपि त्यसको लागि चाहिँ अब आजको भोलि नै पक्कै बनाए होइन होला, त्यो त समय चाहिँ धेरै लाग्यो होला। तर यसरी मैले चाहिँ हजुरलाई भन्दाखेरि यी तिनवटा क्रसेसहरू युज गरियो, तिनवटा चाहिँ मेन माउ युज गर्यो तिनवटा जातको, जसमा चाहिँ लास्टमा टर्मिनल सायर जसलाई युज गरियो त्यसमा चाहिँ कालो कोट, ब्ल्याक कोट भन्छ नि हाम्रो होइन, त्यसको चाहिँ गुण थियो। त्यो चाहिँ अब मैले यसै भन्दाखेरि चाहिँ कोट मलाई जहाँसम्म लाग्छ चाहिँ यो चाहिँ डोमिनेन्ट क्यारेक्टर हुनुपर्छ होइन,
अर्कोलाई थिच्ने खालको।
डोमिनेन्ट। जस्तै अब एउटा चाहिँ अग्लो मान्छे र होचो केटीको बिचमा बिहे भयो भने चाहिँ तल आउँछ नि उसको सन्तान, डोमिनेन्ट होइन, ब्रिडिङको भाषामा भन्दा पर्दाखेरि ठ्याक्कै त्यो कोट कलर चाहिँ डोमिनेन्ट भयो, अनि त्यसले गर्दाखेरि चाहिँ कालो पाठापाठीहरू चाहिँ निस्केको।
एउटा अलिकति हँसी मजाक गरौँ है। हाम्रो उसमा चाहिँ अहिले विश्वमा एउटा रेसिस्ट रेस कलरको एउटा विभाजन छ के, खास गरिकन हामी पहेँलो छाला भएका अनि त्यहाँ सेतो छाला भएका अनि असेतो छाला अश्वेत छाला भएका अथवा हाम्रो पर्दाको जस्तो कलरको छाला भएका मान्छेहरूको बिचमा चाहिँ एक किसिमको विभेद छ। यो अहिले सरको टेक्नोलोजी ल्याउने भने त तिनीहरूलाई सेतो पनि बनाउन सकिन्छ है।
त्यस्तो हाम्रो इथिक्सले दिँदैन कहाँ हजुरको। अब यो त जनावर पो भयो भने हाम्रो त गोत्र हेरिन्छ, जात हेरिन्छ होइन। मैले एउटा कुरा चाहिँ के भन्न सक्छु भने एउटा बाहुनको छोरो र नेवारको छोरीको बिचमा बिहे हो भने उसको सन्तान त पक्कै राम्रो हुन्छ नि, यति मात्रै हो भन्न सक्ने। लभ म्यारेज गरे तिनीहरूले, परिवारभन्दा बाहिर गए। हाम्रो त धर्म छ, परम्परा छ होइन, गोत्र छ, त्यसले गर्दाखेरि चाहिँ त्यो दिँदैन के, यो त जात बनाउनु, त्यो त जात बनाउने काम पो हो भने।
आफ्नो क्लोनिङतिर जाने भयो होइन?
त्यही त, यो त जनावरलाई जात मान्छेले बनाउने हो नि त, त्यो त सिन्थेटिक ब्रिड जात बनाउने, कुनलाई कुनसित बनाउने।
होइन, यस्तो या त के भयो भने हामी मान्छे बाठा भयौँ, हामीलाई त्यो हेपियो त जनावर, त्यसैले बनाउन पाइयो, कानुनले दियो भनौँ न, आवश्यकता मासुकै लागि हुर्काउने भने।
होइन, आवश्यकता आवश्यकता अब जस्तै मासु कालो बङ्गुर अघि भर्खर हजुरले भन्नुभयो होइन, कालो रङको बङ्गुर, त्यही आवश्यकता भयो त्यहाँको मासुको खपत बढ्दै गयो। अब ब्रोइलर किन भने त पहिला ब्रोइलर 4 महिनामा तयार हुन्थ्यो होइन, बिस्तारै बिस्तारै अब आजको दिनमा हेर्नुहोस् न 35 दिन 42 दिनबाट 35 दिन 40 दिनमै तयार हुन्छ।
एउटा कुरा मैले सुनेको सोधिहालौँ है हजुर, यो केएफसी भन्छ नि, वर्ल्ड वाइड हुन्छ, हाम्रो पनि केएफसी भन्ने चलन आएको छ।
छ ब्रान्चहरू छ।
त्यो केएफसीले चाहिँ एउटै साइजको कुखुरा मात्रै किन्छ अरे भन्ने हो?
त्यति मात्र होइन, क्वालिटीको कुखुरा पनि चाहिन्छ भन्ने कुरा मैले सुने हो।
हजुर।
त्यसले ल्याउने चाहिँ एकदम डिजिज फ्री कुखुरा, एकदमै त्यो SPCS measure, sanitary phyto sanitary measure, WTO, यो त इन्टरनेसनल लिङ्केज हो नि त, चेन हो नि त, त्यसले क्वालिटीको चिज खोज्छ क्या।
हाम्रो लाँदैन।
अब हाम्रो चाहिँ अब हामीले कुन हिसाबमा पालिरहेको हुन्छ यो, अब के भन्ने, अब यद्यपि गएको पनि हुनसक्छ होइन, त्यो त एउटा सूक्ष्म अध्ययन विश्लेषण त चाहिन्छ, तर सकेसम्म उसले चाहिँ क्वालिटीको चिज खोज्छ के, यो इन्टरनेसनल चेन उसको त रेपुटेसनको कुरा हो नि त।
ओके। एकजना भेटरियनले नि मलाई के भन्यो भने यो मासु फ्रिजिङ गरेर खाँदा राम्रो हुन्छ, हाम्रो मान्छेले कुरा नबुझेर काटिसक्दा खान खोज्छन्, त्यसले हामीलाई अलिकति घाटा भइरहेछ, यो कुरा बुझाउन गाह्रो भएको छ भन्थे। अब आइदर ऊ त कमर्सियल मान्छे हुन् र प्राइभेट पोल्ट्री फार्मका मालिक हुन्, भेटरी डाक्टरै हुन्, हजुरकै कन्टेम्पोरेरी होला होला होइन।
हजुर हजुर। हाम्रो साथीभाइहरू होला न हजुर।
अनि एउटा कुरा त्यो, अर्को कुरा चाहिँ त्यो मासु राख्ने जुन फ्रिजर हुन्छ डेली बेच्ने क्या, त्यो सामान्य कति डिग्रीकोमा चाहिँ राखेर बेच्न सकिन्छ र फ्रिजिङ गरेकै मासु मात्रै प्रोटिनस हो कि होइन, यो दुईवटा कुरा भनिदिनु।
होइन यस्तो हो सर, अब हुन त प्रोटिन मैले अब सुरुमै भने त हजुरलाई, ताजा ताजा मासु खाँदाखेरि चाहिँ प्रोटिन त आउला, तर जिब्रोको लागि स्वाद हो क्या त्यो होइन। फ्रिजिङ गर्नुपर्ने आवश्यकतै छ, राइगर मोर्टिस लगायत विभिन्न कुराहरू सेटअप भइसकेका हुन्छ क्या, त्यसमा भएको कीटाणु जीवाणु सबै मरिसकेका हुन्छ। मासुले चाहिँ एउटा आफ्नो चाहिँ standard meat, what is meat, त्यो फ्लेस भयो क्या, यो भनेको मिट हो होइन, हामीले त मिट खाने हो, Flesh flesh हजुर हजुर
ओके, A fresh is flesh. Okay
भनौँ हुन त हामीले पकाएर खान्छौँ, तर करिब करिब फ्लेससँग नजिकै हो।
okay,
This one is meat, मापदण्ड पुर्याएपछि त्यति चाहिँ फरक हो हजुर।
meat,
अनि हाम्रो what is our motto, we need to consume meat, त्यही not flesh.
meat not flesh, Flesh नखाउँ।
सकेसम्म फ्लेस नखाऊ।
ओके, अनि फ्रिजर चाहिँ जेनरली चिसैमा मात्र राखेर कस्तोमा राखेर?
त्यही फ्रिजर अब चिसै त हो नि हजुरको, अब केही नसक्यो भने घरको फ्रिज -4मा हुन्छ, 4 डिग्री, त्योभन्दा तल अब डिप फ्रिजहरू पनि हुन्छ 20 डिग्री, 10 डिग्री, 40 डिग्री, जस्तो कति दिन स्टोरेज गर्ने हो। 4 डिग्रीमा भयो 3-4 दिनमा गनाउँछ, 1-2 दिनमा गनाउँछ, धेरै लामो समय स्टोर गर्न सकिन्न। -40मा आवश्यकता अनुसार -20 -40मा त्यसको स्टोरेज पिरियड अलि लङ हुन्छ।
म्याक्सिमम् अहिलेसम्म हजुरहरूको रेकर्डमा पढाइको कुरामा संसारमा लामो समयसम्म मासु राखियो, जस्तो 100 वर्षको रक्सी
त्यो त रक्सीको कुरा हुन्छ हेर्नुहोस् होइन, मासुको चाहिँ मलाई त्यो त्यस्तो कुराहरू थाहा छैन होइन।
मासुको कस्तो छ?
अब त्यस्तो खालको स्टोर चाहिँ यहाँ केमा सकिन्छ भने हाम्रो त्यो लिक्विड हाइड्रोजनहरू जस्तो लाग्छ मलाई, त्यो वीर्यहरू स्टोर गरिन्छ क्या, मासुको त थाहा छैन, स्ट्रहरू अनि -96मा लिक्विड नाइट्रोजनमा त्यस्ता कुराहरू चाहिँ थाहा छ।
ओके ओके,
अब उही प्रिजर्भ चाहिँ जेनरल त्यो प्रिजर्भ हुन्छ नि, हामीले त्यो देखिन्छ नि त्यो के अरे त्यो विभिन्न खालको चाहिँ अब म्युजियमहरूमा के राखेर त्यस्तो खालको चाहिँ देखिएको छ। अब त्यो कुनै त्यस्तो चाहिँ थाहा छैन।
त्यो चाहिँ त्यसको खासै त्यस्तो तथ्याङ्क छैन। अब हामीले आज लामो कुरा गऱ्यौँ डाक्टर साहब, अब फेरि लास्टमा हजुरलाई बधाई त्यो आफ्नो प्रमोसनको लागि।
हजुर
अनि अब अन्तिममा हजुरले म सोध्दिनँ, हजुरले एउटा हाम्रो बङ्गुर पाल्न चाहने मान्छेहरूलाई अझै पनि केही केही छुट्या छ कि जस्तो लागेको केही छ भने हजुरले 1-2 मिनटमा भनिदिनु होला।
अब यस्तो छ के, सरकार पनि नयाँ छ, अब युवाहरूको सरकार छ होइन। अब सही तरिकाले चाहिँ युवाहरूलाई मार्गनिर्देशन दिने हो भने चाहिँ र।
र मार्केटसित लिङ्क गर्न सक्ने हो भने चाहिँ राम्रो पोटेन्सियल भएको चिज हो होइन। कर्म गरौँ, फल आउँछ। अब त्यसको निम्ति चाहिँ अब कुनै एउटा पक्षकोले गरेर मात्र हुँदैन, सरकार, किसान, व्यापारी लगायत सबैको सर्वपक्षीय सहमति, समन्वयता, कोअर्डिनेसन, कोअपरेसन भएर चाहिँ हामीले अगाडि बढ्दाखेरि चाहिँ जय पशुधन, जय किसान, जय पशुधन, यसले चाहिँ तपाईँहरूलाई चाहिँ आर्थिक स्तर उकास्ने पक्कै मद्दत गर्छ, जीवन स्तर उकास्न पक्कै मद्दत गर्छ।
यो चाहिँ हाम्रो अन्तिम सन्देश भयो।
हजुर हजुर,
ल हुन्छ डाक्टर साहब, यहाँ आइदिनु भयो, ती धेरै कुरा हाम्रो व्यवसायीहरूलाई भनिदिनु भयो। म त कृषक भन्दा पनि कृषि व्यवसायी भन्न चाहन्छु, किनभने व्यवसाय पैसा हुँदैन भने अहिले त थिसिस पनि तपाईँको कमर्सियल भाइबिलिटी नभएको थेसिस लेख्न पनि दिँदैन विश्वविद्यालयहरूले। तपाईँको थेसिस भोलि त्यसले पब्लिकको जीवनमा आर्थिक उपादेयता दिन्छ भने मात्रै लेख्न दिने हो, होइन?
सही हो, हजुर हजुर,
जेमा पनि हामीले पनि यो लामो 2 घन्टा गफ गऱ्यौँ, यो भिडियोले पैसा कमाएन भने यहाँको साहुजीले मलाई अर्को ताली बोलाउँदैन, होइन?
हजुर हजुर,
उसले पनि कमाउनु पऱ्यो नि, भाइहरूले काम गरिरहेको छ दुनियाँ, हामी दुईजना गफ गरिरहेको छौँ, तर पछाडि पर्दा पछाडि त लामो चेनले काम गरिरहेछ नि। त्यो हिसाबले त्यो त हो।
हजुर
यहाँको कुराले चाहिँ हाम्रो कृषि व्यवसायलाई टेवा दियोस्। यहाँलाई धेरै धन्यवाद छ।
हजुर, धन्यवाद भद्रीजीलाई यसमा यो कार्यक्रममा बोलाउनु भयो। हजुरले आफूलाई लागेको केही दुई चार शब्द चाहिँ बोल्न पाएँ, त्यसको निम्ति चाहिँ सम्प्रेषण होस् र यो मौका दिनुभएकोमा हजुर लगायत हजुरको च्यानल र हजुरको जुन चाहिँ जन्जाल जुन चेन छ सबैमा चाहिँ हार्दिक धन्यवाद, आभार प्रकट गर्दछु। र सुन्ने किसान र हेर्नुहुने जति पनि व्यक्ति अथवा महानुभावहरू छ उहाँहरूमा सबैमा चाहिँ हार्दिक नमस्कार तथा शुभकामना।